भन्ते वन्दना। सर्वप्रथम यो हाम्रो जीवनसंचार भन्ने कार्यक्रम सुरु गरिराखेको थिएँ। त्यसमा तपाईँलाई निमन्त्रणा गर्दाखेरि तपाईँले छिटै निमन्त्रणा स्वीकार गरिदिनु भयो, त्यसको लागि धेरै धेरै नै धन्यवाद।
मलाई खुसी लाग्छ सहभागी हुन पाएँ, रोज्नुभयो।
हजुर, विशेष इङ्ग्लिसमा यसलाई चाहिँ नि ह्युमन लाइब्रेरी भनेर चाहिँ चिनिन्छ। अनि अब यो हाम्रो स्कटल्यान्डमा म ह्युमन लाइब्रेरी भन्दै विभिन्न कार्यक्रमहरूमा संलग्न भएर आइसकेको, अनि त्यसबाट मैले पनि अब हाम्रो नेपाली भन्ते गुरुमाहरूको सानो जीवनसञ्चारको रूपमा यसो वार्तालाप, जीवनी कार्यक्रम र कतिसम्मको बुद्ध धर्मप्रति कार्यक्रमहरू गरिराख्नु भएको छ, यस विषय सम्बन्धी छोटो छलफल वार्तालाप गर्नको लागि तपाईँलाई निमन्त्रणा गरिराखेको छु।
समाजप्रति
तपाईँ अब भक्तपुरमा जन्मनु भएको थियो, अब भारतमा पनि अलिक केही समय बसेर आउनु भएको थियो, अनि फेरि थाइल्यान्डमा आउनुभयो, अनि आजभोलि थाइल्यान्डमै बसिराख्नु भएको छ। मैले भन्नुभन्दाखेरि पनि तपाईँले अहिले सानो तपाईँको परिचय दिनुभयो हुन्थ्यो कि?
मेरो परिचय भनेको नाम भिक्षु विपस्सी, 11 वर्षको उमेरमा भक्तपुरको मुनि विहारमा पूज्य गुरुवर रत्नज्योति महास्थविरबाट श्रामणेर प्रव्रज्या पाएको, चाबा गाउँमा पनि गुरुसँग बसेको। त्यसपछि भारतमा उत्तर प्रदेशको श्रावस्ती जिल्लामा जेतवन विहारको अगाडि रहेको श्रीलङ्कन विहारमा 2.5 वर्ष जति बसेर मैले हिन्दी अभ्यास गरेको। त्यसपछि नेपालमा आएर चाबा गाउँको विहारमा बसेर, ज्योति विहारमा बसेर वज्रबाराही माध्यमिक विद्यालयबाट एसएलसी पास गरिसकेपछि काठमाडौँ र ललितपुरमा केही धर्म प्रचार र थप शिक्षा प्राप्त गरेर म थाइल्यान्ड आएको हुँ। यो भयो 2042 सालको सुरुमा। त्यसै बेलादेखि म थाइल्यान्डमा छु। थाइल्यान्डको महामुकुट बौद्ध विश्वविद्यालयबाट ब्याचलर पास गरिसकेपछि सङ्घराजको सेवामा लागेँ। सचिवालयमा 25 वर्ष सेवापछि उहाँ सङ्घराजको निधनपछि त्यो अवधि खत्तम भयो। बिचैदेखि नै सन् 2002 देखि नै मैले भक्तपुर विहारमा श्रामणेर प्रव्रज्या कार्यक्रम थालेँ। निरन्तर हरेक वर्ष हुँदै आएको छ। यसलाई मुनि विहार भिक्षु तालिम केन्द्र भनी भन्छौँ। यही भिक्षु सामनेरहरूको तालिममा म अझसम्म पनि व्यस्त छु। फुर्सदमा म पुस्तकहरू पढ्न, लेख्न रुचाउँछु।
हजुर।
संक्षिप्तमा यति नै हो।
अब तपाईँले भर्खरै भन्नुभयो 11 वर्षको उमेरमा बुद्ध धर्ममा लाग्नुभयो। तपाईँ बुद्ध धर्ममा कसरी प्रवेश गर्नुभयो त?
बुद्ध धर्ममा प्रवेश कसरी भयो भन्ने मलाई अत्तो पत्तो नै छैन। मैले होस पाएदेखि नै, होस सम्हालेदेखि नै एक किसिमले बुद्ध धर्मको वातावरणमा रहेको पाएँ। किनभनेदेखि भक्तपुरको नेवार बस्तीमा बुद्ध मूर्तिहरू जात्रा गर्ने, दीपङ्कर बुद्ध मूर्तिहरू जात्रा गर्ने गरिन्छ।
हजुर।
बुद्ध मूर्तिहरू देखेर साँच्चीकै जिउँदो बुद्ध भगवान बुद्ध हो भन्ने मनमा चाहिँ लाग्थ्यो।
हजुर।
अनि बुद्ध भगवान बस्ने ठाउँ घर कहाँ हो भन्ने खोज्दै म दीपङ्कर विहारमा पुगेको थिएँ बच्चा बेलामा।
ए हजुर।
अनि बुवासँग गएको थिएँ। अनि यो भगवान्ले के गर्नुहुन्छ भन्ने सोद्धा, यो भगवान्ले धान दानामा चामल हालिदिनुहुन्छ, यो भगवान छैन भने हामीलाई भात खानलाई चामल हुँदैन भन्ने सुनाउनु भएदेखि नै बुद्ध धर्ममा लाग्न मन लाग्यो। मुनि विहार त पछि मात्र थाहा पाएको।
ए हजुर। भनेपछि बुबा आमाहरू पनि बुद्ध धर्ममा लाग्नुहुन्थ्यो?
श्रद्धा भक्ति सालाखाला नेवारमा हुने किसिमको बुद्ध धर्मप्रति श्रद्धा भक्ति राख्नुहुन्थ्यो, धार्मिक प्रवृत्तिका हुनुहुन्थ्यो। यद्यपि हाम्रो पुर्ख्यौली त ब्राह्मण पुरोहित भएको हुनाले हिन्दू धर्ममा झुकाव, सत्यनारायण व्रत कथा आदि योजना गर्ने आदि गर्थ्यो, तर पनि बुद्ध धर्ममा पनि श्रद्धा निकै थियो बुवाआमाको। अनि त्यसको प्रभाव पनि मैले पाएँ। र ज्ञानमाला भजनमा हामी सरिक हुन्थ्यौँ, बुवा दाजुभाइ सब धेरैजना। अनि त्यहाँ मुनि विहारका उपासक रामकृष्ण वैद्य पनि सहभागी हुन आउनुभएको थियो, आउने गर्नुहुन्थ्यो। अनि उहाँले नै हामीलाई चाहिँ मुनि विहारमा आउन प्रेरणा दिनुभयो। गएर परियति पढ्यो, अरू सुरुवात चाहिँ भयो।
हजुर।
यसरी थेरवादी विहारमा बसेको 8 वर्षको उमेरमा हो क्या।
ए भनेपछि 3 वर्षसम्म थेरवादी बुद्ध धर्ममा लाग्नुभयो, परियति सिक्नुभयो, अनि पछि चाहिँ नि कसरी यो श्रामणेर हुने सोच आयो त तपाईँलाई?
ए रमाइलै छ। मुनि विहारमा बस्नुहुने रत्नज्योति भन्ते, पछि 1 वर्ष बस्नुभएका महेन्द्र भन्तेहरूले देशना गर्नुहुन्थ्यो, कथा सुनाउनुहुन्थ्यो।
हजुर।
मलाई खुल्दुली लाग्थ्यो, यी कथाहरू उहाँहरूलाई कसरी थाहा भयो?
हजुर।
मैले सोधेँ महेन्द्र भन्तेसँग, भन्ते यी कथाहरू धेरै धेरै वर्ष पहिले रे, कता कता कुन टाढाको ठाउँको, बनारसको, काशीको, गन्धारको यसरी सुनाउनुहुन्छ, कसरी थाहा भयो तपाईँलाई यो कथाहरू भने म सोध्थेँ।
हजुर।
अनि महेन्द्र भन्तेले यो कथाहरू पुस्तकहरूमा पढ्न पाइन्छ, यी पुस्तकहरू कहाँ छन् त भन्दा थोरै थोरै मात्र नेपाली नेवारी भाषामा छन्, पूर्ण रूपमा पढ्नलाई त पाली भाषा पढ्नुपर्छ, जुन कि मैले आफैले पनि पढेको छुइनँ भन्नुभएको थियो।
हजुर। हजुर।
अनि कहाँ पढ्न पाइन्छ भन्दा यसरी भिक्षु बन्यो भने पढाउने व्यवस्था छ भन्ने बोल्नुभयो। त्यसो भए बनाइदिनुहोस् न भन्दा म आफै पनि भर्खर भएको, मैले बनाउनु मिल्दैन, अर्को बुढो भन्दै बस्नुहुन्थ्यो नि यहाँ, उहाँसँग प्रार्थना गऱ्यो भने पाउन सक्छ, उहाँले बनाउनु मिल्छ भन्नुभयो।
हजुर।
अनि साँच्चीकै 2032 सालमा प्रार्थना गरेँ गुरु रत्नज्योति भन्ते मुनि विहारमा बसोबास गर्नु, उहाँले स्वीकार गर्नुभयो।
हजुर।
अनि यो पनि भन्नुभयो बुवा आमाको स्वीकृति चाहिन्छ।
हजुर।
बुवाले सजिलै स्वीकृति दिनुभयो, आमाले चाहिँ पत्याउनु भएन,
हजुर।
जतासुकै जा भन्नुभएको वचनलाई स्वीकृति दिएको मानेर म बेलुका 7 बजे नै बिहारमा आएँ।
ए।
आमासँग सोधेर आएँ भने के भन्यो भने जाऊ भन्नुभएको छ। अनि बुबा पनि बेलुका बुद्ध पूजामा सरिक हुन आउनुभएको, अनि बुबाको समक्ष रत्नज्योति भन्तेबाट म सामने भएको।
हजुर। भनेपछि तपाईँको छोराछोरीहरू, तपाईँको बुवा आमाको छोराछोरीहरू अथवा दाजुभाइहरू तपाईँ कतिको हुनुहुन्थ्यो?
हामी अहिले 3 जनामा जेठा बितिसक्नुभयो, महिला जगातीमा बस्नुहुन्छ, म तेस्रो कान्छु,
हजुर।
अनि बहिनी एकजना चाहिँ थाइल्यान्डमा बस्छ।
हजुर। भनेपछि आमाले चाहिँ नि तिमीहरू जता जानुपर्छ जाऊ भनेको
उहाँलाई झोक लाग्थ्यो नि त, म बिहान पनि बेलुका पनि बिहारमा गइराख्ने, भात खाने बेलामा पनि टाइममा नपुग्ने, घरको वा खेतको काममा नसघाउने, बिहारमा धेरै जाने भएर।
हजुर।
अनि आमा म भिक्षु बन्न जान्छु है भन्दा ए काम लाग्ने होइन, जतासुकै जा भन्थ्यो। पछि दुःख मना गरेर फिर्ता लिन आउनुभयो नि आमाले धेरै दुःख विरह गर्नुभयो।
ए कति दिनपछि नि?
म मुनि बिहारमा धेरै दिन बसिनँ, त्यही आमाको कारणले गर्दा। आमाले धेरै विरह गरेर ठाउँ ठाउँमा आग्रह गर्न जानुभयो, फर्काइ ल्याइदिनुहोस्, मद्दत गर्नुहोस् भनेर। वडा सदस्य कहाँ गए, त्यहाँ त्यस बेला पढे लेखेका मान्छे कहाँ गए, आफन्तहरू कहाँ गए, को को कहाँ गएर धेरै आग्रह गरे। त्यसो हुँदा म भक्तपुरमै बसिनँ, जति दिन बसेँ त्यसमा पनि केही दिन म लुकेर बसेँ।
ए हजुर।
अनि पछि सुमङ्गल बिहारमा बस्न गएँ बुद्धघोष भन्तेका,
हजुर।
त्यहाँ शिक्षा दीक्षा भयो केही समय।
हजुर।
यसरी आमाबाट पनि पछि एक किसिमले बलजफ्ती नै स्वीकृति पाएँ भनौँ न, लुकेर बसेर पनि।
हजुर। भनेपछि कुमार काश्यप भन्ते जस्तै भागेर जानुभयो।
त्योभन्दा पनि धेरै कुमार काश्यप भन्तेको त्यो आमा भिक्षुनी थिइन् नि।
हजुर। हजुर। ओके। अनि कसरी इन्डियामा श्रामणेर हुँदा हुँदै अध्ययनको लागि जानुभयो त? नेपालमा अध्ययन थिएन कि?
हो, 2033 सालमा चापागाउँ गयौँ गुरुसँग। 34 सालमा गुरु बित्नुभयो माघमा।
हजुर। रत्नज्योति भन्ते।
अनि पछि म बच्चै थिएँ, 11-12 वर्षको बच्चा थिएँ। अनि त्यो साल केही महिनापछि 1975मा अप्रिलतिर कुरा हो। अनि आनन्दकुटी बिहारमा श्रावस्तीमा बस्नुभएका त्यो श्रीलङ्का रामय बिहारका प्रमुख मेटिवल सङ्घरत्न महाथेर, महानायक महाथेर र अर्को उहाँका सहयोगी डाक्टर भिक्षु चन्द्ररत्न,
हजुर। हजुर।
लखनऊ विश्वविद्यालयमा संस्कृत पढाउने गुरु, दुईजना नेपाल घुम्न आउनुभएको। अनि उहाँहरूले कुरो उठाउनु भएको रहेछ कि कोही यसरी पढ्ने साना बच्चा विद्यार्थी भिक्षु सामनेर छ भने भन्नुहोस्, हामी पढाउँछौँ, हाम्रो स्कुल छ, व्यवस्था छ, खर्च वर्च गरौँला भन्दाखेरि पूर्व सङ्घनायक दिवंगत सङ्घनायक अश्वघोष भन्तेले
हजुर।
मलाई भेट्नुभयो।
हजुर।
पढ्न जाने हो भने सोध्नुभयो, जान्छु नि भने। अनि उहाँले नै त्यसो भए यहाँ आइज, यहाँ बस, 2-4 दिन म सिकाउँछु कसरी के गर्ने हो,
हजुर।
सँगै लाने भन्तेहरू आनन्दकुटीमै हुनुहुन्छ, परिचय गराइदिन्छु भन्नुभयो। साँच्चीकै 4-5 दिनमै जाने पक्का भयो। अनि दाताहरूबाट खर्च वर्चको व्यवस्था पनि भयो, सजिलै भयो।
हजुर। हजुर।
यसरी उहाँहरूसँगै हवाईजहाज चढेर म भैरवासम्म पुगेँ।
ए, काठमाडौँबाट हवाईजहाजमा भैरवा जानुभएको?
हजुर, त्यहाँबाट उहाँहरू
अनि भैरवाबाट कसरी जानुभयो?
भैरवाबाट रिक्सामा बसेर सुनौली गएको। सुनौलीबाट हामी गोरखपुर गयौँ। गोरखपुरबाट रेल एक रात बस रात काटेर भोलिपल्ट चाहिँ ट्रेन चढेर बलरामपुर गयो।
हजुर।
अनि बलरामपुरबाट बस चढेर श्रावस्तीको श्रीलङ्का राम बिहारमा।
भनेपछि धेरै नै लामो बाटो रहेछ।
लामो बाटो भनेको के हो, जति हो त्यति नै हो।
हजुर।
तर मेरो लागि नयाँ कुरो भनेको मैदानी भाग देख्नु, त्योभन्दा ठुलो कुरो गर्मी खपी नसक्नु। गर्मी हवाईजहाजबाट ओर्लिने बित्तिकै भैरवामा हप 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 गर्मी लागेको म अहिले पनि सम्झिन्छु।
हजुर।
ओहो, कस्तो गरी बस्ने होला, यस्तो गर्मी छ भन्ने कल्पना भएको थियो।
हजुर। हजुर।
अहिले त गर्मी सक्छु, साधारण भइसक्यो।
मलाई पनि त्यस्तै भएको थियो नि। म सर्वप्रथम थाइल्यान्डमा तपाईँसँगै जाँदाखेरि ब्याङ्ककको डनमुआङ एयरपोर्टबाट आउँदा बाहिर आउँदाखेरि वाक्कै आगोमा घाम फालेको जस्तो अनुभव भएको थियो मलाई पनि।
हामी काठमाडौँको चिसो मौसममा हावापानीमा बसेकाहरूलाई गर्मी ठाउँ गाह्रो हुन्छ।
हजुर। हजुर।
यदि धेरै दिन बस्ने व्यवस्था नभएको भए एउटा नेगेटिभ फिलिङ लिएर फर्किने होला, तर बस्ने एउटा जरुरी भइसकेको हुनाले बस्दा बस्दा बानी बस्यो,
हजुर। हजुर, हजुर।
बानी बस्यो, ठिक हो।
अनि अब इन्डियामा भारतमा श्रावस्तीमा बस्नु हुँदाखेरि श्रीलङ्का बिहार भयो, अनि फेरि अब त्यहाँ त हिन्दीमा पढ्नुपर्ने होला, कसरी हिन्दी भाषा सिक्नु?
हजुर, हिन्दी भाषा सिक्न मलाई गाह्रो परेन। 6-7 महिना बिहारमै बसेर प्र्याक्टिस गरेँ। त्यसपछि स्कुलमा पठाइदिनु भयो। त्यहाँ 7-8 महिना त्यहाँका यो केटाहरू मात्र पढ्ने स्कुल हो।
हजुर।
केटाहरूसँग झर्दै लड्दै पढ्दै कराउँदै जिस्किँदै खिसी गर्दै हेप्दै सिकेँ। बच्चै थिएँ नि त।
हजुर, त्यो त हो।
राम्रै हो, त्यो पनि एउटा राम्रो अनुभव हो, भाषा सिकिएछ। अनि ट्युसन पनि लगाइदिनु भएको थियो।
ए हजुर, तर आजभोलि त धेरै जसो तपाईँ अब हिन्दी किताब नै पढ्नुहुन्छ होइन?
हो, त्यो एउटा के भनौँ, मलाई बारम्बार कल्पना भइरहन्छ, यो धेरैवटा भाषा सिकेर मेरो समय पो बर्बाद भयो कि।
हजुर।
हिन्दीमा न्युज पढ्ने, किताब पढ्ने, इन्डियन कल्चरमा म डुबेको जस्तो लाग्छ। थाइल्यान्डमा बस्ने, थाइल्यान्डको त्यति अनुभव गरिनँ होला, अध्ययन गरिनँ होला, इन्डियनतिर चाहिँ धेरै लाग्यो। राम्रो भयो कि नराम्रो भयो, जे होस् त्यसले मेरो व्यक्तित्व निर्माणमा धेरै जबरजस्ती प्रभाव पारेको छ।
हजुर, त्यो
यो चाहिँ तथ्य, सत्य हो कुरा।
सामनेर भएको बेलामा श्रावस्तीमा बस्दा बस्दा नै तपाईँको यो हिन्दी भाषामा भएको माया बढी बढेको हो कि?
ओहो, फिलिङ त कस्तो मिठो लाग्छ हिन्दी बोल्न पाउँदा मलाई। के सुखद अनुभव हुन्छ इन्डियाको न्यानो घाम, न्यानो हावा नै भनौँ न, मलाई अहिले पनि सुखद अनुभव हुन्छ।
हजुर। हजुर।
इन्डिया जान पायो भने खुसी लाग्छ मलाई। हो, त्यो बच्चा बेलाको अनुभव हो नि त, रमाइलो लाग्छ।
हजुर। मलाई पनि अहिले पनि याद छ, जब जब तपाईँसँग भेटघाट हुन्छ तपाईँले पनि धेरै जसो हिन्दीमै वाक्यहरू बोलेर हामीलाई छक्क पार्नुहुन्थ्यो। हिन्दीको वाक्यहरूबाट नै हामीहरूलाई सिकाउनुहुन्थ्यो। कहिलेकाहीँ त।
जे छ त्यही त दिने हो, मसँग जे छ त्यही त दिने हो।
हजुर।
बरु थाई भाषामा अकमक होला, हिन्दी भन्यो भने खुसी लाग्छ।
अनि इन्डियामा कति वर्ष बस्नुभयो त भन्ते?
2.5 वर्ष जति बसेँ।
ए
अनि 1980मा फर्केर आएँ।
हजुर।
त्यही चापा गाउँको ज्योति विहार बसेर त्यहाँको वज्रबाराही माध्यमिक विद्यालयबाट 3 वर्ष पढेर एसएलसी गरेँ।
हजुर।
8, 9, 10 नेपालमा पढेँ।
हजुर।
इन्डियामा बसेर मैले 8 कक्षाको परीक्षा पास गरेर आएँ।
हजुर।
सर्टिफिकेट भनेको त्यही एउटा छ।
हजुर। अनि पढाइको कारणले नेपाल फर्कनु भएको कि कुनै अरू विशेष कारणले?
त्यो किशोर कालमा के के हुन्छ हुन्छ, गुरुसँग मन फाट्यो, मन परेन, फर्केर आयो।
हजुर। अनि नेपालमा चापागाउँ पनि बस्नु भएको थियो रे होइन? अनि
त्यो त बिहार सुरु गर्दादेखि, गुरु रत्नज्योति महास्थविरले सुरु गर्दादेखि नै सँगै थियौँ। उहाँ बितिसकेपछि इन्डियामा बसेको 2.5 वर्ष बाहेक पछि 3 वर्ष पनि चापागाउँमै बसेर पढेँ, पुरा गरेँ। चापागाउँसँग मेरो आत्मीय सम्बन्ध गहिरो छ। मेरो नागरिकता नै चापागाउँ।
ए जन्म चाहिँ नि भक्तपुरमा, नागरिकता चाहिँ
भक्तपुरमा नागरिकता लिँदाखेरि म चापागाउँमा थिएँ, चापागाउँमा बसेको भनेर ललितपुरबाट लिएँ।
अनि अब नेपाल फर्कनु भयो, चापागाउँमा बस्नुभयो, एसएलसी पास गर्नुभयो, अनि त्यसपछि कसरी फेरि तपाईँ थाइल्यान्डमा पुग्नुभयो त?
मैले चापागाउँमा स्कुल पढिराख्दा नै म गणमहाविहारमा सुदर्शन भन्ते कहाँ दर्शन गर्न गएको थिएँ। आनन्दकुटीमा अमृतानन्द भन्तेको दर्शन गर्न गएको थिएँ।
हजुर।
अमृतानन्द भन्तेले आनन्दकुटीमै बस्न आओ, सामनेरहरू एक्लो बस्दाखेरि अन्तराय हुन सक्छ, विघ्न बाधा हुन सक्छ भन्नुभयो।
हजुर।
मैले पढ्ने कुरा उठाउँदाखेरि उहाँले यहाँ बिहारमै बसेर पढ्दा भइहाल्छ नि भन्ने जवाब दिनुभयो, जुन कि मलाई मन परेन।
हजुर।
यता गणमहाविहारमा सुदर्शन भन्ते कहाँ जाँदाखेरि उहाँले के गर्दैछौ भनेर सोध्नुभयो। म स्कुलमा पढ्दैछु। ठिक छ, केही मद्दत चाहिन्छ भने भन, सकेको गरौँला, तिमीले यो पास गर, यो पास भएपछि म तिमीलाई थाइल्यान्डमा पढ्न पठाउँछु, मेरो थाइल्यान्डमा सम्पर्क छ भन्नुभयो।
हजुर।
यसले उत्साहित भएर मैले पढेँ, पास गरेँ।
हजुर। अनि पास
सुदर्शन भन्तेले पठाउनु भयो।
ए हजुर। अनि एसएलसी पास भइसकेपछि सुदर्शन भन्तेले तपाईँलाई चाहिँ थाइल्यान्ड पठाउनु भयो।
हजुर,
अनि कुन वर्षमा थाइल्यान्ड जानुभयो?
यो 1985 भनेको 2042 को सुरुमा वैशाखमा।
अनि कसरी थाइल्यान्ड जानुभयो त? एक्लै जानुभयो कि कुनै
म एक्लै आएको। उहाँ सुदर्शन भन्ते र अरू हितैषीहरूले एयरपोर्टसम्म पुर्याउन आए।
ए हजुर।
अनि एयरपोर्टमा उहाँले घाँटी उठाइ उठाइ हेरिरहनु भयो, कोही चिन्ने मान्छे भेटिन्छ कि भनेर।
हजुर। हजुर।
अनि भेट्नु पनि भयो।
हजुर।
नाम त मलाई याद भएन, तर यति याद छ कि हाम्रा पूर्व माननीय लक्ष्मीदास मानन्धर
हजुर।
चिन्नुहुन्छ तपाईँ?
मैले चिन्दिनँ।
धर्मोदय सभाको उपाध्यक्ष हुनुभएको छ। उहाँका बुहारी ब्याङ्कक जानलाई आएका थिए अनि उहाँकै जिम्मा लगाइदिनु भयो एक किसिमले कि नयाँ सामनेर थाइल्यान्ड जान लागेको छ, ब्याङ्ककमा केही जान्दैनन्, यद्यपि ब्याङ्ककमा लिन आउँछन्, त्यहाँ भेट्न आउन्जेलसम्म तपाईँले बाटो देखाइलानु होला भनेर उहाँले पनि मद्दत गर्नुभयो।
हजुर। हजुर। हजुर।
नाम याद भएन।
हजुर।
अनि एयरपोर्टमा, ब्याङ्कक डनमुङ एयरपोर्टमा सुगन्ध भन्ते र क्रोमकान शासनाका अधिकारी थविन लिन आउनुभएको थियो।
हजुर।
यसरी थाइल्यान्डको सरकारी स्कलरसिप सुदर्शन भन्तेकै निर्देशनमा प्राप्त भए गरेर स्वीकृति पाएर आएको हुनाले धर्म विभागले मलाई एयरपोर्टसम्म लिन आए, सुदर्शन सुगन्ध भन्तेसँग आए।
त्यस बेला
यो पनि स्मरणीय विषय हो।
तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
म 19 वर्षको थिएँ,
भनेपछि त्यति बेला
किनकि एसएलसी दिइसकेपछि मैले दुईटा सब्जेक्ट दोहोरो दिनु पर्यो। अनि फेरि एक वर्ष जति लाग्यो चिठी पत्र गर्दा गर्दा।
हजुर। हजुर।
19 वर्षको थिएँ।
भनेपछि त्यस बेला चाहिँ सुगन्ध भन्ते थाइल्यान्डमा हुनुहुन्थ्यो।
हजुर, उहाँले ब्याचलर सकिसक्नु भएको थियो। उहाँ सङ्घराज हुनेवाला सङ्घराज 19औँ सङ्घराज भइसक्नु भएको थिएन।
हजुर।
सोमदेव याना सङ्घर हुनुहुन्थ्यो। उहाँको सचिवालयमा उहाँले चाहिँ सेवा गरिरहनु भएकोले उहाँले सबै काम गर्न सक्नुभयो, गर्नुभयो कृपापूर्वक।
हजुर।
मलाई वाट भवनमा प्रबन्ध गर्नुभयो।
अनि अब नेपालबाट भारत जानुभयो, भारतमा केही वर्ष बसिसक्नुभयो, त्यसपछि नेपाल आउनुभयो। अनि अब त फेरि धेरै नै टाढा देशमा, अब थाइल्यान्ड भनेको त अब 3-3 घन्टा हवाईजहाजमा बसेर जानुपर्छ। त्यो ठाउँमा पुग्दाखेरि एक त बौद्ध देश पनि भयो, तपाईँलाई सर्वप्रथम कस्तो इम्प्याक्ट भयो त त्यस बेला?
अरू सामान्य थाइल्यान्ड जानुभन्दा अगाडि मेरो कल्पनामा के थियो भने बुद्धमार्गी देश यति धेरै ठुलो देश, ओभर 90% बुद्धमार्गी भएको देशमा बुद्ध धर्म प्रचार गर्ने तरिका भनेको जस्तो नेपालमा बुद्ध पूजामा या महापरित्राणमा 200-400 500 मान्छे भेला गरेर देशना दिनुहुन्छ, थोरै बुद्धमार्गी भएको देशमा भएर थोरै भएको। अब धेरै बुद्धमार्गी भएको देशमा त पुरै हामी कहाँ टोडीखेल भरिभरि नै मान्छे राखेर खुब देशना पूजापाठ गरेर बस्ने होला भन्ने सोच्यो, त्यो सोचाइ होइन रहेछ।
हजुर।
बिहार धेरै रहेछ यहाँ।
हजुर।
बिहारमा सानो सानो ग्रुप मिलेर पूजापाठ गरिरहेको, पठन पाठन गरिरहेको, ध्यान ध्यान गरिरहेको पाएँ। अनि यो चाहिँ मेरो लागि एउटा करेक्सन भयो, मेरो सोचाइ कल्पना अनुसार होइन, अलग्गै किसिमको भिन्नै किसिमको तरिका रहेछ यहाँ।
हजुर। हजुर। हजुर।
अनि भिक्षाटन गरेर जीविका गर्ने पनि एउटा नयाँ कुरा हो। नेपालमा काँचो भिक्षाटन दिने चलन हो, यहाँ चाहिँ पाकेकै भिक्षाटन, मान्छेले अल्छी नमानिकन दिनका दिन रेगुलर दिने गर्छन्।
हजुर। हजुर।
अनि थाइल्यान्डमा 2-2.5 लाख भिक्षुहरू, 90% भिक्षुहरू भिक्षाटनमा प्राप्त भएको जलपान भोजन गर्छन्, गर्न पाउँछन्।
हजुर।
यो चाहिँ ठुलो पोइन्ट हो मेरो लागि।
अब त्यस बेला अनि तपाईँ अब थाई भाषा त जान्नुहुन्थ्यो होला, जान्नु भएको थिएन होला, कसरी थाई भाषा सिक्नुभयो त त्यहाँ?
सुगन्ध भन्तेले किताबहरू ल्याइदिनु भयो, 1-2 घन्टा प्र्याक्टिस गराउनु भयो। अनि वर्णमालाहरू मैले किताबबाटै घोकेर याद गरेँ।
हजुर। हजुर।
अनि पछि बिस्तारै शब्दहरू पढ्न सिकाउनु भयो, सिकेँ।
मैले मेहनत चाहिँ निकै गरेको थाई भाषा सिक्नमा।
हजुर। हजुर,
म भन्न सक्छु कि मैले मनैदेखि सिक्नुपर्छ भनेर घोकेर सिकेको हुँ।
हजुर,
तर टाइम चाहिँ लाग्यो, एक वर्षमा सिकेँ भनेर फुर्ती गरेर भन्न सक्ने अवस्था छैन।
हजुर।
सायद 3 वर्ष जतिमा मैले सिकेँ भन्न सक्छु, किनकि फर्स्ट इयरमा केही पेपरहरू ब्याक थियो युनिभर्सिटीमा, त्यो चाहिँ फोर्थ इयरमा गएर मात्र कम्प्लिट गर्न सकेँ।
हजुर। हजुर। ए हजुर,
यसरी थाई भाषा अलि स्लो नै रह्यो। यसको अरू कारण पनि छ, नेपालीमा किताब पढिबस्ने, हिन्दीमा पढिबस्ने, थाई भाषामा पुरा जोड लगाउन सकिनँ मैले।
हजुर, भनेपछि हिन्दी भाषाको माया चाहिँ नि हटेन थाइल्यान्डमा बसेर।
एक किसिमले कमजोरी आयो यसबाट। माया भन्दा पनि स्वाद स्वाद र स्वाद, बीबीसी सुनिराख्ने, हिन्दी गाना सुनिराख्ने, हिन्दी सिनेमाहरू हेरिराख्ने, अनि नेपाली पनि, नेपाली नेवारी किताबहरू पढिबस्ने भएकोले थाई भाषामा पुरा मेहनत जोड लगाउन पाइनँ।
मलाई पनि याद छ, म थाइल्यान्डमा जाँदाखेरि तपाईँको कोठामा पनि साह्रै किताबहरू मात्र हुन्थ्यो, तपाईँ पनि किताबमा मात्रै किताबको किरो जस्तै बसेर पढिराख्नुहुन्थ्यो त्यति बेला। अनि तपाईँले अहिलेसम्म मलाई याद छ, तपाईँले म र पन्याकृति दुवैजनालाई सुक्साफानमा लिएर जानुभएको थियो। अनि थाई भाषाको किताबहरू 5-6 क्लाससम्म किनेर ल्याएर वाट भवनमा तपाईँकै कोठामा तपाईँले क काई ख खाए भनेर सिकाइदिनु भएको थियो मलाई पनि। अनि तपाईँले त्यही भन्नुभएको थियो, थाई भाषा सिक्ने हो भने त वर्णमाला ढोकेर किताब घोकेर सिक्नुपर्छ है भनेर चाहिँ तपाईँले भन्नुभएको थियो त्यति बेला।
घोकेर घोकेर।
अहिले पनि याद छ मलाई। त्यसरी नै हामीले पनि सिक्न त सिक्यौँ, तर मैले मेरोमा चाहिँ नि हिन्दीको त्यति स्वाद चाहिँ पाएन मैले। थाईमा चाहिँ अलिकति स्वाद बढी पाइयो, थाई भाषामा चाहिँ अलि धेरै नै जोड दिएँ मैले पनि त्यति बेला। अनि भन्ते थाइल्यान्डमा बस्दाखेरि तपाईँ अब 19 वर्षको उमेरमा थाइल्यान्डमा जानुभयो होइन? अनि अब त्यस बेलामा एकैचोटि युनिभर्सिटीमा जानुभएको थियो कि स्कुलमा पहिला जानुभएको थियो?
एक वर्ष थाई भाषाको प्र्याक्टिस गरियो, त्यसपछि सोझै म युनिभर्सिटी भर्ना हुन गएँ, किनकि मेरो एसएलसी थियो, एसएलसीलाई मान्यता दियो यहाँ।
हजुर। हजुर।
यद्यपि थाइल्यान्डको चलन अनुसार 12 कक्षा +2 सकेपछि मात्र भर्ना हुने हो, तर नेपालमा +2 चलेको थिएन त्यस बेला।
हजुर।
आइए भनेर कलेजमा पढिन्थ्यो, जुन चाहिँ पढिएन। यहाँनिर थाइल्यान्डमा आएर एसएलसीको सर्टिफिकेटले भर्ना भएँ, पढेँ, पास पनि गरेँ।
हजुर। हजुर। अनि कुन विषयमा ब्याचलर गर्नुभयो त भन्दा?
ब्याचलर थर्ड र फोर्थ इयरमा मात्र फ्याकल्टी छुट्टिन्छ। ह्युमनिटिज या लिबरल आर्ट्स भनेर अङ्ग्रेजी सब्जेक्टहरू धेरै भएको विषय मैले छानेँ।
हजुर। हजुर।
अङ्ग्रेजी सिक्ने रहर थियो र छ, अझै छ।
हजुर।
अङ्ग्रेजी पनि सिक्ने रहर छ।
हजुर। अनि त्यो ब्याचलरमा चाहिँ 4 वर्ष पढ्नुभयो?
4 वर्ष पढेँ। अनि यहाँ थाई विद्यार्थीहरूलाई धार्मिक शिक्षाको पास भएको हुनुपर्ने एउटा प्रोभिजन छ। म विदेशी भएको हुनाले त्यसो चाहिँ जोड गरेनन्, तर एउटा सर्ट चाहिँ लगाए,
हजुर।
कि त धार्मिक पास गर, कि त होइन भने एउटा सानो थिसिस जस्तो भए पनि केही लेखिदेऊ 100 पेजको।
हजुर। हजुर। हजुर।
अनि मलाई रुचि लाग्ने विषय रोजेर लेखेँ, पाली लिटरेचर इन नेपाल भनेर।
हजुर।
नेपालमा अनुवाद भएका लिटरेचर, पाली लिटरेचरहरूको एउटा सूची बनाएँ।
हजुर। हजुर।
नालन्दा विश्वविद्यालयले छापेको त्रिपिटकको विषय सूची लिएँ, अनि ती शीर्षकहरू नेपाली नेपाल भाषामा प्रकाशन कहाँ कहिले गरिएको छ भन्ने किताबको नाम समेत दिएर मैले एउटा लिस्ट बनाएँ।
हजुर। हजुर।
त्यसरी मेरो कम्प्लिट भयो।
ब्याचलर चाहिँ त्यसरी कम्प्लिट गर्नुभयो।
हजुर।
अनि त्यो ब्याचलर गरिराख्नु भएको समयमा तपाईँलाई कस्तो कस्तो समस्याहरू चाहिँ नि तपाईँ भोग गर्नु पर्यो?
समस्या खासै छैन। यदि मैले आफ्नो व्यक्तिगत उमेरको कारणले आउने कुराहरू छोड्ने हो भनेदेखि समस्या छैन। सबै सुविस्ता मैले पाएको छु। यसको लागि सबैलाई कृतज्ञतापूर्वक धन्यवाद ज्ञापन गर्छु। म सुविस्ता साथ पढेँ, खर्च चिन्ता भएन, बस्ने ठाउँ चिन्ता भएन, खानेपिउने चिन्ता भएन, साथीभाइ गुरुहरूसँगको सङ्गत मैले धेरै पूर्ण रूपले अनुकूल पाएँ, समस्या भएन।
हजुर।
समस्या यही हो कि अब भन्ते भएर बस्ने कि छोड्ने भन्ने कल्पना चाहिँ रह्यो।
ए, त्यो विचार आएको चाहिँ नि कति वर्षको उमेरमा नि भन्ते?
त्यो ब्याचलर सिद्धिँदा सिद्धिँदा चाहिँ आएको हो,
हजुर।
केही वर्षसम्म रह्यो त्यो।
हजुर। भनेपछि तपाईँ चाहिँ ब्याचलर पढिराख्नु भएको बेलामा नै उपसम्पदा हुनुभएको थियो।
हजुर।
उपसम्पदाको विषयमा के भन्नुहुन्छ कि?
श्रामणेर भइरहेको व्यक्ति एक तह गृहस्थीभन्दा माथि हो, किनकि भिक्षु सङ्घको नजिक एउटा पार्टको रूपमा हुन्छ, तर पनि पूर्ण रूपले वो भिक्षु सङ्घको सदस्य भइसकेको हुँदैन।
हजुर।
उपसम्पदा भएपछि सङ्घको एउटा सदस्य थपिनुले पुरै भिक्षु सङ्घलाई एउटा जनशक्ति, नयाँ एउटा जेनेरेसनको मान्छे पाएकोले खुसी लाग्ने एउटा हो भनेदेखि उपसम्पदा हुने व्यक्तिलाई पनि आफ्नो ऱ्याङ्क चाहिँ माथि पुगेकोमा खुसी प्रसन्नता लाग्ने अनि शासनको सेवा गर्नको लागि विनयको आधारमा उसले अधिकार पाएको हुन्छ।
हजुर।
यो चाहिँ भिक्षुसँग बलियो नभएको ठाउँका मान्छेले यो कुरो बुझ्दैन। हामीले गरेको भाषा धेरै टेक्निकल भाषा हो।
हजुर। अनि तपाईँ उपसम्पदा हुनुभएको चाहिँ नि वाट भवनमा?
हजुर, वाट भवनमा, वाट भवनका प्रमुख सोमदेव याना संवर 19औं सङ्घराजको उपाध्याय
हजुर। कहिले उपसम्पदा हुनुभएको थियो?
म बुद्ध सम्वत 2530 डिसेम्बरमा,
ए हजुर,
थाइल्यान्डको चलन अनुसार 2530,
भनेपछि 43 वर्ष भनौँ।
43 होइन 33,
33 वर्ष, 33 वर्ष।
30 वर्ष,
यो सोधेको
30 वर्ष बस।
किन भन्दाखेरि नि भन्थे, भिक्षु भइसकेपछि युनिभर्सिटीमा अथवा कुनै ठाउँमा पढाइ सकिसकेपछि हामी सबैलाई चाहिँ नि चिवर छोड्ने कि बस्ने भन्ने चाहिँ विचार आउँदो रहेछ।
ए ए अँ आफूलाई पनि रहेको छ।
अनि कसरी के गर्दाखेरि के हुन्छ भन्ने विचार चाहिँ आउँदो रहेछ। अनि अब तपाईँलाई पनि त अब सायद अनुभव भएकै होला, तपाईँका शिष्यहरू धेरै छन्, थाइल्यान्डमा आएर पढेकाहरू पनि धेरै छन्। उनीहरूमा अब धेरै जसो पढाइ सकिसकेपछि त होइन उनीहरूलाई पनि त्यस्तै विचार आएर कुनै चाहिँ नि चिवर छोडेको हुनसक्छ होइन। त्यसो भएर त्यो समयमा चाहिँ नि के गर्दाखेरि अथवा कुन हिसाबले चाहिँ नि हामीहरू चाहिँ नि भिक्षुत्वमै रहने अथवा सुझाव कस्तो दिनु पर्ला?
मेरो सुझाव सबै प्रव्रजितहरू भिक्षु भावमै बस्नुपर्छ भन्ने होइन।
हजुर।
कतिपय थाइल्यान्डकै बिहार प्रमुखहरू, दाताहरू, भिक्षुहरूले पनि बस्दिए हुन्थ्यो, अझै बस्दिए हुन्थ्यो, पढाइसकिन साथ चिवर नछोडे हुन्थ्यो भन्ने इच्छा प्रकट गरे।
हजुर।
अनि मैले सुनेर चुप लागेँ। अनि मेरा चेलाहरूले के तपाईँको के मनसाय छ, गुरुले त यस्तो भन्नुभयो, उपासकले यस्तो भन्नुभयो। मैले जवाब दिएँ, तिमीहरूले जेलाई उपयुक्त, राम्रो, बेटर ठान्छौ आफूलाई, के गरे हुन्छ, मेरो कुनै किसिमको त्यस्तो जिद्दी छैन।
हजुर।
यदि प्रव्रजित भएर अझै बस्ने गर्छौ भनेदेखि बसुन्जेलसम्म, मेरो जीवन छौन्जेलसम्म म तिमीहरूको उपकार गरिबस्नेछु, मद्दत गर्नेछु सक्दो।
हजुर।
होइन जानेछौ भने पनि मेरो आशीर्वाद छ, तिमीहरू घरको ठाउँमा सधैँ सजिलो
हजुर।
निरोगी दीर्घायु र उत्तरोत्तर प्रगति भइरहोस्, कुनै किसिमको बाधा अडचन नआओस् भन्ने म आशीर्वाद दिन्छु भन्छु। तर अर्को मनमा अर्को कुरो पनि खेलिरहन्छ, बस्दियो भने चाहिँ मेरो नजिक हुन्छ, मलाई भरोसा हुन्छ, मैले गर्न चाहेको काममा मद्दत हुन्छ, मैले गर्न नसकेको काम उनीहरूले गर्छ। नेपालमा या विश्वका कुनै पनि भागमा बसे तापनि बुद्ध भगवानले दिनुभएका जुन शील, सदाचार, ध्यान, भावना, शान्तिमय, अहिंसामय, मैत्री, करुणा, मुदिता, उपेक्षा आदिका कुराहरूको प्रचार गरेर जनतालाई सुख पुर्याउने काम गर्नेछन्।
हजुर।
यसको लागि बस्दिए हुन्थ्यो भन्ने मनमा चाहिँ हुन्छ, तर अर्को मनले आफ्नो मनले नबस्नेलाई कन्ट्रोल तानेर राखेर हुँदैन।
हजुर।
यदि जाने नै इच्छा छ भने जाँदा हुन्छ, यदि बस्ने मन छ भनेदेखि बस्यो भने म नजिक हुन्छु, मेरो हातले पुग्ने ठाउँमा म सदैव सेवा सहयोग गरिरहन्छु भन्ने चित्त बुझाउँछु, उनीहरूलाई चाहिँ फकाउँछु। यो उमेरमा, पट्ठा उमेरमा अनित्यता, विपरिणाम धर्मता भन्ने कुरो चाहिँ बिर्सने रहेछ।
हजुर।
विपरिणाम धर्मता भनेको बिर्सने रहेछ। अनित्य त बुझिन्छ,
हजुर।
तर विपरिणाम धर्मता भनेको बुझ्नलाई मेहनत गर्नुपर्छ, अलिकति ध्यान दिएर सुन्नुपर्छ।
हजुर।
विपरिणाम धर्मता भनेको के हुन्छ भनेदेखि जुन चिज अहिले हामीलाई मनपर्छ, राम्रो देखिन्छ, सुख दिन्छ भन्ने लाग्छ, वस्तुतः ती चिजहरू त्यस्तो सधैँ भइरहँदैन, विपरिणाम हुँदै जान्छ, फेरिँदै जान्छ, बदलिँदै जान्छ। त्यसको मूल्य, त्यसको उपयोगिता घट्दै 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 जिरोमा पुग्न जान्छ, कहिलेकाहीँ विपरीत हुन जान्छ, उल्टो दुःख दिने हुन जान्छ। त्यो विपरिणाम धर्मता भनेको समयले हुन जान्छ, ठाउँले हुन जान्छ, हाम्रो उमेरको कारणले हुन जान्छ, समाजको कारणले हुन जान्छ, विभिन्न कारणले त्यो विपरिणाम धर्मता हुन जाने कुरालाई अगाडि राखेर गृहस्थी भयो भने राम्रो गर्न सकौँला कि प्रव्रजितमा बसिराख्यो भने गर्न सकौँला, ध्यान दिएर विचार गर, बुद्धि पुर्याउनु भनेर म सल्लाह सुझाव दिन्छु।
हजुर। हजुर।
यही हो।
हजुर। धेरै नै राम्रोसँग भन्नुभयो तपाईँले। यही अब सबैले राम्रोसँग विचार गरेको छ भने अथवा गर्यो भने चाहिँ नि सायद भिक्षुत्वमै धेरै समय बस्ला भन्ने चाहिँ आशा सबैलाई छ। अब यसकै कुराको साथ सन्दर्भमा अब तपाईँलाई अब यही श्रामणेर प्रव्रजितको यो जुन योजना छ तपाईँको, त्यसको विषयमा अलिकति म प्रश्नहरू गर्न चाहन्छु। अब
हुन्छ,
तकरिबन 20 वर्ष भयो होला सायद तपाईँले चाहिँ नि नेपालमा नेपालका सुपुत्रहरूलाई श्रामणेरहरू बनाएर थाइल्यान्डमा ल्याउँदै गर्नुभएको छ र अहिले पनि गर्दै हुनुहुन्छ। यसको त्यो कार्यक्रम अथवा योजनाको मूल उद्देश्य अथवा के होला र कसरी किन तपाईँले चाहिँ सुरु गर्नुभएको थियो?
म आफ्नै व्यक्तिगत कारणबाट सुरु गर्छु। म बच्चा बेलादेखि श्रामणेर भएको हुनाले
हजुर।
आफूलाई भाग्यमानी ठान्छु।
हजुर।
जुन ठाउँ गाउँ टोलमा मेरो जन्म भयो त्यहाँ अरू धेरैले पढ्न पाएनन्, मेरा घरका दाजुहरूले पनि पढ्न पाएनन्। म पनि घरमै बसेको भए मैले पढ्न पाउने थिएन होला।
हजुर।
मलाई याद छ, परीक्षामा कहिले पास नहुने हुँ।
हजुर।
दुईटा तिनवटा स्कुलमा पढ्दा पनि परीक्षामा पास नहुने। किन पास नहुने भन्दा जाँचै दिन पाउँदैनथे।
हजुर।
किन जाँच दिन नपाएको भन्दा घरमा अझै साना भाइ बहिनीहरू थिए, उनीहरूलाई चाहिँ सम्हाल्ने जिम्मा पर्थ्यो। त्यो बाली काट्ने बेलामा, धान रोप्ने आदि बेलामा स्कुल नगई हुन्न भन्ने छैन, यो खानुपर्ने खेतीपातीको काम बेलामा हामीलाई बाधा हुन्छ, यो नानीहरूलाई हेरविचार गर्न, तिमीहरू चाहिँ यहाँ खेतमा जाउँ, नानीहरूलाई हेर्दै हामीलाई फुर्सद हुन्न, हामीले काम गर्छौँ, अनि अन्न भरिएपछि स्कुल जाने हो। सिद्धान्त यस्तो रह्यो।
हजुर।
त्यसो हुँदा त्यो कार्तिक मङ्सिर पुसमा जुन बेला जाँच हुन्छ, खेतीपातीमा अलमल हुने भएकोले केही विषयहरू छुट्टिन्थ्यो, छुट्थ्यो हाम्रो।
हजुर। हजुर।
यसरी परीक्षा दिन नपाएपछि फेल हुने, पास नहुने।
हजुर।
अनि बुवाले चाहिँ स्कुलमा गएर किन फेल भयो भनेर सोध्नुहुन्थ्यो। अनि परीक्षा पुरा भएको छैन। हेत्तेरी यी मास्टर साहेबहरूलाई पनि कसरी नबुझेको, किसानका सन्तानहरू हुन्, उनीहरूले खेतीपातीमा सघाउनु पर्छ, अर्को बेलामा परीक्षा लिए हुन्थ्यो नि, त्यही खेतीपाती लाग्ने बेलामा किन परीक्षा लियो? टिचरहरूले पनि अब हामीले गर्ने होइन दाइ, यो शिक्षा मन्त्रालयले यो ती बेला परीक्षा लिनु भनेर पक्का गर्छ। यहाँ फेरि देशभरि एकैचोटि खेतीपाती हुने पनि होइन, परीक्षा भने धेरै ठुलो भागमा चाहिँ एकैचोटि हुने गर्छ। त्यसो हुँदा सबैलाई मिलाएर गर्दा चाहिँ गरिएको हो, भक्तपुरको लागि मात्र छुट्याएर चाहिँ परीक्षा सार्न मिल्दैन आदि कुरा गर्थे। बुवा चाहिँ हैरान हुनु, हैरान हुने, दुःखै मान्नु, ल बच्चाहरू त स्कुल फेरिदिने,
हजुर। हजुर।
स्कुल फेरिदिनुहुन्थ्यो। अनि नयाँ स्कुलमा चाहिँ परीक्षा पास गरेर आएको नआएको भन्दा पनि आफ्नो भर्ना लिनुभन्दा पहिले परीक्षा लिन्थे।
हजुर।
परीक्षामा म पास हुन्थेँ, किनभने पढ्न चाहिँ म पढ्थेँ, स्कुलमा मात्र पढ्ने होइन।
ए।
अब बेलुका बेलुका त्यहाँ ज्ञानमाला भजनमा जाँदा पनि किताबै हेर्ने हो,
हजुर।
अनि बिहारमा जाँदा पनि परियत्ति पढ्दा पनि किताबै पढ्ने हो। यसरी किताब पढ्ने प्र्याक्टिस बानी मेरो रहेको हुनाले पास हुन्थेँ। उनीहरूले परीक्षा लिने भनेको त्यही जुन कक्षामा पढ्ने हो त्यही कक्षाको नेपाली किताब दिन्थे, ल पढ त भनेर भन्थे। अनि म चाहिँ तर पढिदिन्थेँ, ल पढ्न सक्छ हुन्छ भनेर।
हजुर।
अब एक क्लासमा पढ्यो, दुई क्लासमा पढ्यो, तिन क्लासमा पढ्यो, सर्टिफिकेट कुनै कक्षाको छैन।
ए।
रमाइलो छ। सर्टिफिकेट छैन। सर्टिफिकेट पाएको भनेको इन्डिया गएर 8 कक्षामा पास गरेपछि पाएको पहिलो सर्टिफिकेट जिन्दगीमा, स्कुलबाट, संस्थागत स्कुल शिक्षाको सर्टिफिकेट त्यही हो।
ए।
अब भन्नुहोस्, अब यस्तो भइरहेको बेलामा मैले आफू भिक्षु बन्न पाएकोमा भाग्य ठाने।
हजुर।
अनि BA MA पनि पास गरेँ मैले।
हजुर।
मनमा के आयो भने अब PhD गर्ने भन्ने एउटा अप्सन छ। वाट भवनमा बस्ने धेरैजसो नेपालीले PhD गरेका छन्। सुशोभन भन्तेले PhD गर्नुभयो, सुनन्द भन्तेले PhD गर्नुभयो, सुगन्ध भन्तेले PhD गर्नुभयो। पछि आउने चेलाहरूले नै PhD गरे, तर मैले गरिनँ।
हजुर।
सन् 2000तिर मेरो कल्पना के रह्यो भने मैले PhD गरेँ भने 5-8 साल लाग्ला,
हजुर।
त्यो एक्लैले पढ्ने हुन्छ। यदि मैले विद्यार्थीहरूलाई पढाएँ भने 5 जनालाई पढाएँ भने 5 गुणा पढाइ, 10 जनालाई पढाएँ भने 10 गुणा पढाइ, 10 जनाले पढ्छ नि।
हजुर।
मभन्दा ट्यालेन्ट विद्यार्थी पनि हुन्छन् त्यसमा।
हजुर।
भनेपछि मैले पढ्नुभन्दा अरूलाई पढ्ने काममा मद्दत गर्यो भने काम धेरै हुन्छ। यस्तो कल्पना भएर सामनेर बनाएर पढाउन पायो भने मैले मेरो तर्फबाट गर्ने काम पनि परिमाणमा ठुलो हुन्छ। अनि नेपालका गाउँठाउँकाहरूले थाइल्यान्डमा आएर पढ्न पायो भने उनीहरूले पनि फाइदा सुविस्ता पाउँछ। यस्तो कल्पना मनमा भइरहन्थ्यो।
हजुर।
अनि यसमा अनुभव पनि गरेको। 1991मा सुगन्ध भन्तेले 6 जना विद्यार्थी ल्याउनु भयो वाट भवनमा नेपालबाट।
हजुर। हजुर।
अनि ती विद्यार्थीहरूलाई थाई भाषा पढाउने, हेरविचार गर्ने, बिहानदेखि बेलुकासम्म अब्जर्भेसन र डाइरेक्सन गर्ने, गार्डियन जस्तो भएर मैले लिड गरेको थिएँ।
हजुर।
उनीहरूले गरेको प्रगतिमा म धेरै खुसी भएँ।
हजुर।
पढाइ धेरै राम्रो गर्न सक्ने। अनि यसको अनुभव भएको हुनाले बच्चाहरूले पढायो भने उनीहरूले चाहिँ फाइदा धेरै पाउँछन् भन्ने कल्पना लागेको। नेपालबाट सामान्य विद्यार्थीहरू ल्याएर पढाउन पाए हुन्थ्यो भन्ने चाहिँ कल्पना भइरहने गरेको थियो।
हजुर।
र एकचोटि किर्तिपुरको श्री कीर्ति विहारमा थाई ग्रुप एउटा आयो,
हजुर।
एउटा भन्तेले ल्याउनु भएको। सो भन्तेले मसँग कुरा गर्नुभयो, भन्नुभयो मैले नेपालदेखि विद्यार्थी चाहेको 3 वर्ष भइसक्यो, 4 वर्ष भइसक्यो, अहिलेसम्म सफल भएको छैन।
हजुर।
सुदर्शन भन्तेलाई प्रार्थना गरिराखेको अहिलेसम्म विद्यार्थी आएको छैन।
हजुर।
विद्यार्थी आयो भने म सबै जिम्मा लिन्छु। म चौखना चङ्वात अञ्चल प्रमुख भिक्षु पनि मै हुँ, बिहार प्रमुख भिक्षु पनि मै हुँ, स्कुलको म्यानेजर पनि मै हुँ, मसँग सबै चाहिने साधनहरू छ।
हजुर।
भिसा थपिदिन पनि सक्छु, चिठी पत्र बनाउन पनि सक्छु, खर्च बनाउन दिन पनि सक्छु, थाई भाषा पढाउन पनि सक्छु। अरू बाँकी कुरा भनेको मेरा 400-500 विद्यार्थीहरू थाई विद्यार्थीहरू छन्, उनीहरूलाई सबैले पाएका छन्, नेपालीहरूले पनि पाउँछ नै, विद्यार्थी मात्र ल्याए हुन्छ भनी यसरी प्रेरणा दिनुभयो।
हजुर। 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 हजुर।
अनि मैले वचन दिएँ, म कोसिस गरी हेर्छु त्यसो भए। अनि म हेर्न पनि गएँ, उहाँको बिहार हेर्न गएँ नखन श्री थमरातमा वर्षरियन।
हजुर।
सबै चिज सन्तोषजनक लागेर त्यो सालमा इन्डिया गएको थिएँ अप्रिलतिर।
हजुर।
पन्जाबमा बुद्ध मूर्ति, सङ्घराजका बुद्ध मूर्ति स्थापना गर्ने ठाउँ हेर्न गएको थिएँ। त्यहाँबाट फर्किँदा दिल्लीबाट हुँदै म नेपाल गएँ। अनि कसैले पत्याउने कुरो भएन, धेरै नयाँ, म पनि यङ नयाँ, अरूलाई अनुभव पनि नभएको, अब तैपनि म आफ्ना नजिक नजिकका आफन्तहरू कहाँ गएर, दाताहरू कहाँ गएर थाइल्यान्डमा पढाउने मौका पाएका छौँ, विद्यार्थी चाहियो, सामनेर बनाएर तालिम दिने, 2-4 महिनापछि थाइल्यान्ड जानु पाउँछन्।
हजुर। हजुर।
6 जना आए, मेरा भतिजाहरू 2 जना सामनेर भएर 2-3 महिना बसेर छोडेर गए, अरू 4 जना चाहिँ थाइल्यान्ड आएर पढे।
हजुर।
त्यसमा सफलता पाएको अनुभव भयो।
हजुर।
चारैजनाले उच्च शिक्षा प्राप्त गरे, राम्रो भयो।
हजुर।
अनि सन् 2002 को कुरा हो यो। सन् 2003 मा मेरा उपाध्याय थाइल्यान्डका सङ्घराजको 90 वर्ष पुरा भएको जन्मोत्सवको उपलक्ष्यमा उहाँको नाममा पुण्य गर्ने भन्ने मन प्रार्थना गर्दा सङ्घराजबाट स्वीकृति पाइयो। अनि मुनि बिहारमा सामनेर प्रव्रज्याको योजनाबद्ध रूपले सुरु गरे।
हजुर।
सन् 2002 मा 6 जना सामनेर बनाएर मुनि बिहार भिक्षु तालिम केन्द्र स्थापना गरे।
हजुर।
अनि त्यसको लगत्तै अर्को सालमा सन् 2003 मा योजना बनाए। त्यसै बेलादेखि हरेक साल मुनि बिहारमा कुलपुत्रहरूलाई सामनेर बनाएर तालिम गर्ने अनि थाइल्यान्डमा ल्याएर पढाउने गरी आएको हो। तर यो साल चाहिँ टुट्यो,
हजुर।
कोरोना 19 को कारणले गर्दा, कोभिड-19 को कारणले गर्दा आवत जावत, अन्तर्राष्ट्रिय सिमाना, यातायात सबै ठप्पै रहेको, लकडाउन रहेको हुनाले विद्यार्थी तालिम दिने काम पनि हुन सकेन, थाइल्यान्डमा ल्याउने कुरो पनि भएन। तैपनि मुनि बिहारमा चाहिँ केही वर्ष अगाडिदेखि निरन्तर बसेर अध्ययन गरिरहेका छन् सामनेरहरू।
हजुर।
अहिले 25 जना सामनेरहरू यो लकडाउनको बेलामा पनि बाँकी छन्, तालिम लिइरहनु भएका छन्।
भर्खरै तपाईँले भन्नुभयो 2003 देखि यो योजना सुरु भयो र वर्षेनी नेपालबाट सुपुत्रहरू श्रामणेर गरेर थाइल्यान्डमा ल्याएर अध्ययनको लागि विभिन्न विहारहरूमा व्यवस्था मिलाइराख्नु भएको छ। हरेक वर्षमा कतिजनाको चाहिँ नि तपाईँले ल्याउँदै गर्नुहुन्थ्यो पहिला?
सबभन्दा धेरै भनेको 30 जना मात्र हो।
हजुर।
अब कम भनेको जिरोमा आयो यो साल।
अनि
10-15 10-15 जना हरेक सालमा आउने गरेको छ।
हजुर, अब यो लगभग 20 वर्षको अवधिभित्रमा तपाईँले कतिजना हाम्रा नेपाली सुपुत्रहरूलाई श्रामणेर बनाएर थाइल्यान्डमा पढ्नको लागि ल्याइसक्नुभयो?
श्रामणेर बनाएको त 1000 जना नागिसक्यो, 1500 जना जति पुग्यो होला।
हजुर।
थाइल्यान्ड आएको चाहिँ 294 जना जतिको रेकर्ड छ।
ए, 294 जतिजना आइसक्यो। अनि ती अब 200, 300, तकरिबन 300 जना भनौँ होइन?
हजुर।
तकरिबन 300 जनामा कतिको बाँकी होला अहिले?
कतिको बाँकी होला? अहिले थाइल्यान्डमा 76 जना बाँकी, अनि नेपालमा बसेर सेवा गरिरहेकाहरू छन्।
हजुर।
अनि नेपाल र थाइल्यान्डमा मात्र होइन, हाम्रा मुनि विहारमा हामीले चलाएको सामूहिक प्रव्रज्या तथा उपसम्पदा योजनाबाट श्रीलङ्कामा पढ्न गएका पनि छन्, बर्मामा पढ्न गएका पनि छन्।
हजुर।
एक एकजना भए पनि छन्।
हजुर।
थाइल्यान्ड श्रीलङ्कामा छ, बर्मामा पनि छ।
अहिले त थाइल्यान्डको हिसाबले हेर्ने हो भने त तपाईँले पुरा थाइल्यान्डभरि नै कब्जा गरिसक्नु भएको छ। सबै ठाउँमा श्रामणेरहरू
हाम्रा विद्यार्थीहरूले थाइल्यान्डका विभिन्न भागमा बसेर त्यहाँको अनुभव गरेका छन्।
हजुर।
अनि पढाइ सकेर वा थाइल्यान्ड नआउँदा पनि नेपालमै पढेर पनि 15 जना जति मुनि विहारका भिक्षु सामनेरहरूले देशभित्रै बसेर सेवा गरिरहेका छन्।
हजुर।
यो खुसी लाग्दो कुरो यो हो कि 15 जना मुनि विहारका सदस्यहरू नेपालमा बुद्ध धर्मको सेवा गरिरहेका छन्।
हजुर।
एउटै विहारका 15 जना सदस्य पाउनु भनेको त नेपालमा त विशेष उल्लेखनीय कुरो हो नि त।
हजुर, हजुर।
सबै विहारले सक्दैन, सबै विहारका हुँदैनन्, मुनि विहारका छन्।
हजुर। अब तपाईँ त्यसको योजना सुरु गर्दाखेरि के कस्तो समस्याहरूको समाधान गर्नु पर्यो?
समस्या भनेको त्यस्तो छैन जुन कि समाधान गर्न सक्दैनौँ।
हजुर।
समाधान गर्न नसक्ने समस्या आएन क्या, त्यसैले त अहिले निरन्तर रूपले चलाइआएका छौँ।
हजुर।
समस्या भनेको के हो भने सुरुमा अरूले विश्वास नगर्ने के, नपत्याउने, सक्दैन, होइन, हुँदैन भन्ने किसिमले कुरा गर्ने भएकोले त्यस्तो सपोर्ट वा मनोबल चाहिँ सुरुमा नपाएको यो चाहिँ हो।
हजुर। हजुर, हजुर।
तर मेरो मनोबल बलियो थियो, हाम्रा यो थाइल्यान्डका गुरु भन्तेहरूको मनोबल पनि धेरै बलियो थियो। उहाँहरू सबै समस्याहरूलाई पनि सहनुभयो, कम्प्लेन गर्नु भएन,
हजुर। हजुर।
कामलाई अगाडि बढाउँदै जाऊ, यस्तै हो, पछि ठिक हुन्छ भन्ने चाहिँ प्रेरणा उहाँहरूले दिनुभयो।
हजुर।
त्यसो हुँदा म अगाडि बढ्दै आएँ, समस्या भएन। बरु हाम्रो कामको दायरा चाहिँ बढेको छ नेपाल।
हजुर।
कसरी बढेको छ? सुरुमा हामीले सामनेर भर्ना लिँदा 30 जना भर्ना लिँदाखेरि मुनि विहारमा उनीहरूलाई सबै खर्च वर्षको व्यवस्था थिएन।
हजुर।
हामीले सामनेरका मातापिताबाट नै खाना खर्च भनेर खर्च लिएका थियौँ, लिनु परेको थियो। तर त्यो पछि गर्दा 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 चल्दा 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 अब दशौं वर्ष अगाडिदेखि त्यसरी खर्च लिने काम बन्द गरिसक्यौँ।
हजुर।
अझ त्यति मात्र होइन, वर्षभरि मुनि विहारमै राखेर पढाउने पनि सामर्थ्य हामीमा उत्पन्न भयो।
हजुर।
त्यति मात्र होइन, 10-20 जना मात्र होइन, 90 जना 100 जना विद्यार्थी पनि मुनि विहारले पाल्ने, पोस्ने, तालिम दिने, पढाउने, लेखाउने अनुभव बटुलिसकेको छ र खर्च वर्चले दुःख भएन।
हजुर।
यो चाहिँ ठुलो उपलब्धि हो।
हजुर।
किन हामी दैनिक भिक्षा थाल्यौँ मुनि विहारबाट, भक्तपुर सहरमै मात्र भए पनि दिनको 1-1.5 घन्टा समय यसो भिक्षाटन गर्ने बेलामा दानी दाताहरूले बडो उत्साहपूर्वक दान पुण्य गरेको यो कृतज्ञतापूर्वक स्मरण गर्न सक्छौँ। तरकारी, काठ, चामल, अरू अरू चिजबिज, दान दक्षिणाहरू, हरेक चिज चाहिने जति चिजहरू दानी दाताबाट पाएको छ।
हजुर।
सुरुमा यस्तो दान नेपालमा पाइन्छ भन्ने अनुमान पनि थिएन, कल्पना पनि थिएन।
हजुर।
गर्दा गर्दा गरेर हेरौँ न, पहिले चाहिँ शनिबार शनिबार भिक्षाटन जान्थ्यौँ, स्कुल छुट्टीको दिनमा जान्थ्यौँ, राम्ररी भिक्षाटन दान गर्छन्। अनि पछि सङ्ख्या बढेपछि खर्च नपुग भयो। त्यसो भए यसो जाउँ न त, स्कुल जानुभन्दा अगाडि जलपानपछि बिहान 1-1.5 घन्टा यसो विद्यार्थी सामनेहरूलाई घुमाउन त सहर जाउँ न त भनेर गएको त दानी दाताहरू कुरेर बस्दा रहेछन् त।
ए हजुर।
दिनका दिन आउँछ भन्ने उनीहरूलाई चाहिँ अनुमान भएपछि कुरेर बस्दा रहेछन् त।
हजुर।
अनि दान कुनै दिन चाहिँ गएन भने ल हिजो आउनु भएन हामी कुर्यौँ भनेर कम्प्लेन गर्नु।
ए हजुर।
त्यसरी दैनिक भिक्षाटन जाने गऱ्यौँ, राम्रो प्रतिफल पायौँ, दाताहरू खुसी, मुनि विहार पनि खुसी। अब बरु यो कोरोनाको सुरु भएदेखि, लकडाउन भएदेखि भिक्षाटन बन्द,
हजुर।
शनिबार पनि जान पाएनौँ। अनि दान गर्न आउने दाताहरू पनि बिहार आउनलाई गाह्रो छ।
हजुर।
अहिले चाहिँ मुनि विहारमा दाता र भन्तेहरूको सम्पर्क कम भएको हुनाले अलि समस्यामा छ। अरू सामान्य बेलामा धेरै राम्रो चलेको छ। मलाई खुसी लाग्यो, मैले ठुलै आविष्कार गरेको जस्तो लाग्यो कि भिक्षाटन गरेर 100 जना विद्यार्थी पाल्छौँ।
खास त हाम्रो थेरवादी परम्परा अनुसार भिक्षाटन नै हो मेन, होइन?
नेपालमा ठुलो आविष्कार गरेको जस्तो लाग्यो मलाई, अरू कसैले नगरेको मैले गरेर सिद्ध गरिदिएँ, सकिन्छ भनेर देखाइदिएँ।
हजुर। अब धेरै जसो अब हाम्रो नेपालबाट तपाईँले ल्याउनुभएका हाम्रा श्रामणेरहरू धेरै जसो अब नेवार जातिका मात्र नभइकन सम्पूर्ण जनजातिकाहरूको पनि सम्मेलन भएको, सहभागिता भएको, त्यसको विषयमा केही भन्नुहुन्छ कि?
त्यो सहभागिता छ। सुरुमा नेवारहरू मात्र सीमित थियो 2-3 वर्ष।
हजुर।
त्यसपछि मगर, थारू, तामाङ, गुरुङ, छेत्री, बाहुन सारा जातका आए। पश्चिम नेपालका यो खसहरूले अहिले धेरै रुचि लिएर मुनि विहारमा आएर पढ्न थालेका छन्, थाइल्यान्डमा पढ्न आएका छन्।
हजुर।
एक किसिमले बुद्ध धर्मको यो शिक्षा दिने ठाउँमा समावेशी नेपालको निर्माण भइरहेको छ भन्ने मलाई लाग्छ।
हजुर।
मैले एमए को थिसिस बुद्धिज्म इन नेपाल लेखेको थिएँ। नेपालको नक्सा टेबलमा यसरी ठहराएर राखेर हरेक जिल्ला जिल्लामा औँलाले छोएर यो जिल्ला फलानो, यो जिल्ला फलानो भनी हेर्थेँ, देख्थेँ, चिनो लगाउँथेँ। अनि बारम्बार कल्पना हुन्थ्यो मलाई, यी टाढा टाढाका जिल्ला जिल्लामा कहिले बुद्धको शिक्षा प्रचार गर्न सकौँला मैले,
हजुर। हजुर।
धेरै कल्पना हुन्थ्यो।
हजुर।
अब त सजिलै हुन थालिसक्यो। मुनि बिहारमा बसी बसी 4 4 77 जिल्लाका मान्छे आएर पढ्न थालेपछि मुनि बिहारमा
हजुर।
77 जिल्लामा गएर प्रचार गरेकै बराबर भयो। किन
हजुर। हजुर।
अलिक थोरै दिनको लागि भए पनि मुनि बिहारमा बसेर पढेर आफ्नो ठाउँमा गएपछि, जिल्ला जिल्लामा गएपछि त, गाउँ गाउँमा गएपछि त हाम्रो बुद्ध भगवानको शिक्षा त प्रचार भएकै हुन्छ।
हजुर।
मेरो ठुलो धोको इच्छा पुरा भयो यसबाट।
हजुर।
भयो भनेको हुँदैछ, अझै गर्न धेरै गर्न बाँकी छ।
अब तपाईँ त्यो नक्सामा हेरी हेरी तपाईँ कसरी त्यहाँ गएर प्रचार गरौँला भन्ने विचार थियो, अहिले तपाईँ जानु नपर्ने, त्यहीँका मान्छे।
एउटा ठुलो टेक मेकानिजम चाहिँ तयार भयो भनौँ न।
हजुर, मलाई पनि याद छ, 2 वर्ष अगाडि म एभरेस्ट बेस क्याम्पको लागि चाहिँ नि ट्राभल गरेको थिएँ, ट्रेकिङ गरेको थिएँ। ट्रेकिङमा जाँदाखेरि त्यत्रो दुरी दुरी गाउँहरूमा पनि तपाईँले प्रचार गरेको त्यो पर्चा, यदि कोही श्रामणेर भएर अध्ययन गर्न चाहन्छौ भने मलाई कन्ट्याक्ट गर्नु भनेर चाहिँ नि मुनि विहारको पर्चा चाहिँ देखेँ मैले त्यहाँ। अनि त्यो देख्दाखेरि
त्यस्तो फिडब्याक आएको छ।
हजुर, त्यो चाहिँ नि मैले देख्न पाएँ। अब अहिले मलाई थाहा भयो कि तपाईँ त त्यो सुरु गर्नुभन्दा पहिले नै औँलाले हेरे, नक्सामा हेरेर चाहिँ यहाँ कसरी धर्म प्रचार गर्नु पर्ला भन्ने सोच्नुहुन्थ्यो। अहिले त भइराखेको छ।
सुरुमा हामीले पर्चा प्रचार छपाएर प्रचार गरेको थिएँ। 10 वर्ष जति गऱ्यौँ।
हजुर।
वर्षको 10,000 पर्चा चिठी छपाएर खामबन्दी गरेर पोस्ट टिकट, हुलाक टिकट टाँसेर ठेगाना लेखेर पठाउँथ्यौँ।
हजुर।
पछि विद्यार्थी प्रशस्त आइपुगेपछि हाम्रो समूहको सल्लाह के भयो भने अब गाउँ गाउँमा पुगिसक्यो, मुनि विहारले अब थप प्रचार गर्नु पर्दैन, नगर्ने।
हजुर।
अनि यो प्रचार गर्नलाई राखेको बजेटको खर्चले बरु सामनेरहरूलाई नै जिल्ला जिल्ला घुमाउने खर्चले, अनि त्यहाँ सामनेरहरूले पनि आफ्नो देश देख्छ, अनि ती जिल्लाका सहरका गाउँका मानिसहरूले पनि मुनि विहारका भिक्षु सामनेरहरूलाई देख्छ।
हजुर। हजुर।
यसरी दुईतिरको आपसी अन्तर सम्बन्ध भएपछि मानिसमा झन् विश्वास दरिलो हुन्छ,
हजुर।
आत्मविश्वास बढ्छ, ए यिनीहरू रहेछ, कागजमा मात्र सीमित होइन, मान्छे आएका छन् भन्ने विश्वास बढ्छ भनेकोले घुमाउन थालेका छौँ।
हजुर।
पर्चा पठाउने चाहिँ बन्द गरौँ।
ए हजुर।
पर्चा नपठाउन पनि विद्यार्थी चाहिँ सोधी सोधी आउँछन्।
हजुर।
धेरै ठाउँमा चाहिँ यसले याद भइसके मान्छेहरूलाई कि यसरी भनेको अहिले पनि त्यो योजना चलिरहेको छ कि छैन, विद्यार्थी भर्ना गर्न चाहन्छौँ, आउन मिल्छ कि मिल्दैन र सोधेर आउँछ। यो चलिरहेको छ, राम्रो भयो, देशभरि प्रचार भएको छ।
हजुर।
तिब्बतको टासिलुम्बो गुम्बामा समेत पुग्यो रे हाम्रो चिठी।
ए हजुर।
कसैले लगेर देखायो होला, नेपालमा पढ्ने मन छ भने यस्तो छ है भनेर।
हजुर, हजुर। तर मैले सुने अनुसार अहिले त झन्झन बढ्दै गइराखेको छ होइन, श्रामणेरहरू पनि बढिराखेकै छ होइन। त्यसको सन्दर्भमै एक सानो कुरा, हाम्रो नेपालको थेरवाद भिक्षु महासङ्घ अथवा बौद्धहरूको चाहिँ कतिको समर्थन अथवा सहयोग अथवा कुनै प्रतिक्रियाहरू कस्तो छ होला, यसको विषयमा एकचोटि भन्नुहुन्छ।
भिक्षु महासङ्घमा थाइल्यान्डको अनुभव हुनेहरू थोरै छन्।
हजुर।
थाइल्यान्ड कति ठुलो छ, थाइल्यान्डको भिक्षु सङ्घ कति बलियो छ, थाइल्यान्डका बुद्धमार्गीहरूको श्रद्धा र आर्थिक साधन, भौतिक बल कति छ, श्रद्धा बल कति छ भन्ने थाहा पाउनेहरू थोरै छ हाम्रो भिक्षु महासङ्घमा।
हजुर।
त्यसो हुँदा उहाँहरूले यो अन्दाज पनि गर्न सक्नु भएन कि विपस्सीले थाइल्यान्डको सहयोगले थाइल्यान्डमा यति धेरै विद्यार्थी लगेर पढाउन सक्छन्।
हजुर।
सुरुमा उहाँहरूलाई अनुमान भएन, विश्वासै लागेन।
हजुर।
त्यसो हुँदा उहाँहरू प्यासिभली बस्नुभयो, एक्टिभली अगाडि आउनु भएन।
हजुर।
तर पछि जोडतोडले काम गर्दै गएपछि कामले सफलता पाएको देखिएपछि उहाँहरूले पनि समर्थन गर्न थाल्नु भएको छ।
हजुर।
अनि गृहस्थी उपासक उपासिकाहरू पनि धेरै खुसी।
हजुर।
उहाँहरू सुरुमा प्यासिभली बसेकाहरू अहिले एक्टिभली हिँड्नेहरू, आवश्यक सहयोग गर्नेहरू सबै छन्। जस्तो कि बिहारको खर्च वर्च व्यवस्थाको लागि भिक्षाटन लाने आदिमा सहयोग गर्ने दाताहरू पर्याप्त मात्रामा भइरहेको छ। स्कुल पढाउने टिचरहरू स्कुलहरूले बोलाए बोलाए हामीलाई पनि विद्यार्थी दिनुहोस् भन्न आउनेहरू छँदैछन्। अब विद्यार्थी हाम्रा भिक्षु सामनेर मुनि विहार सदस्यहरू कि बिरामी परे यस्तो यस्तो भयो भने उपचारको लागि हामी कहाँ आउनुहोस्, तपाईँहरू धर्मकर्म गरी बस्ने, शिक्षा दीक्षा लिई बस्नेहरूलाई हामी छुट दिन्छौँ भनेर यस अस्पतालले पनि बोलाएका छन् र दिएका पनि छन्, छुट पनि दिएका छन्। यसरी सबैतिरबाट हामीलाई चाहिँ सहयोग भइरहेको छ, त्यो प्रशस्त छ। यो कामले यो कुरो नपुग भयो भनेर यसरी मन विचलित पार्नुपर्ने अवस्था बिल्कुलै छैन, बिल्कुल छैन। धेरै पुरा मात्रामा भइरहेको छ। बरु आफ्नो मेहनत, आफ्नो बुद्धि, आफ्नो बर्कतलाई चाहिँ निरन्तर लगाउन सक्नुपर्छ। मेरै तर्फबाट मात्र गर्न बाँकी छ, अरू सबैले गरिरहेका छन् भन्ने लाग्छ। हो, मलाई त्यस्तो लाग्छ। सबैले मलाई यो काम गर्नलाई आग्रह गरिरहेका छन्, बोलाइरहेका छन् भन्ने मलाई लाग्छ। किनकि थाइल्यान्डमा पनि विद्यार्थीहरू ल्याइदियो भन्ने आग्रह गर्ने, फोन गर्ने धेरै छन्। सबैलाई विद्यार्थी दिन सकेका छैनौँ। जहाँ पनि विद्यार्थी जान्छन् सबै खर्च वर्च आवश्यक प्रबन्ध ती ती विहारहरूले गरिदिनाले काम सफल भएको छ। कलेज पढ्नेहरूलाई स्कलरसिप पनि दिने एउटा वाट फारामकाले दिइरहेको छ। अनि कुनै कुनै कलेजले, युनिभर्सिटीले हाम्रा विद्यार्थीहरूले स्कलरसिप पाएका छन्। थोरै मात्र छन् मैले दिनुपर्ने, थोरैलाई त दिन सकिहालिन्छ नि। धेरै जसोले उतैबाट पाउने भएकोले मलाई थप विद्यार्थी आयो भने कुनै गाह्रो पर्दैन, म निर्धक्क साथ सबैको सेवा गर्न सक्छु भन्ने मलाई मनोबल छ।
हजुर। मलाई याद भए अनुसार तपाईँले ल्याउनुभएका श्रामणेरहरू कति भिक्षु भइसकेपछि, उपसम्पदा भइसकेपछि, विभिन्न विश्वविद्यालयमा अध्ययन गरिसकेपछि त्यही कुनै चाहिँ नि त्यही विद्यालयमै टिचर्सको रूपमा बसेका छन्, कुनै बिहारमा चाहिँ नि एडमिनिस्ट्रेसनमा पनि बसेका छन्, कुनै बिहारमा चाहिँ नि स्कुल नै सम्हालेका पनि उदाहरणहरू देखिन्छन्। त्यसको विषयमा केही भन्नुहुन्छ कि?
यो त हाम्रो लागि खुसीको कुरा हो कि हामीले ती स्कुल कलेज विहारहरूमा साना हुँदासम्म उनीहरूको मात्र सेवा लिने अनि तुरन्तै जाने यस्तो होइन। कोही कोही त्यहीँ बसेर त्यहाँ सेवा गरे, जसबाट ती पढाउने लेखाउने गुरुहरूलाई पनि हामीले तालिम दिएका पढाएका विद्यार्थीले हामीलाई पनि सहयोग गर्न थालेका छन् भन्ने चाहिँ खुसी माने र अझ थप नयाँ विद्यार्थीहरू बोलाउनमा उहाँहरू उत्साहित हुनुभएको छ। यति मात्र होइन, यहाँ हामीले थाइल्यान्डमा पठाएर पढाएका विद्यार्थीहरू कम्प्लिट गरेर अहिले मुनि विहारमा बसेर मुनि विहार सञ्चालन गरिरहेका छन्। अर्जुन भिक्षु अर्जुन मगर मुनि विहार सञ्चालन गरिरहेका छन्। दीपक नामजाली मगरले मुनि विहार सञ्चालन गरिरहेका छन्। यसरी हाम्रा विद्यार्थीहरू को भरमा पनि अब मुनि विहार चल्ने भइसक्यो। अझ मुनि विहारमै मात्र सीमित छैनन्, हामीले थाइल्यान्डमा पढाएका विद्यार्थीहरू अलग अलग विहारहरू बनाएर विहार सञ्चालन गरिरहेका छन्। अब सबै धेरै लामो हुन्छ बताएँ भने, सबभन्दा ठुलो भनेको धरानको सूर्योदय बुद्ध विहार हाम्रा नारायण आले मगर भन्तेज्यूले थाल्नु भएको 206 रोप्ने जग्गा नेपाल सरकारको वन विभागबाट विहार बनाउनलाई प्राप्त गर्नुभएको छ। अनि त्यहाँ पूर्वाधारहरू एक सेट बसेर धर्मकर्म गर्नलाई पुग्ने गरी सबै भइसकेको छ। नेपाल सरकारको बजेट पाएकोले अब त्यहाँ पर्खालले घेर्ने काम भइरहेको छ। कति 400 मिटर जति पर्खाल निर्माण कार्य सम्पन्न भइसकेको छ। त्यहाँ अन्तिम रूपमा हाम्रो ठुलो टार्गेट भनेको 175 फुट अग्लो बुद्ध मूर्ति स्थापना गर्ने, अनि त्यसपछि बौद्ध शिक्षा, ध्यान, ज्ञान आदि समाजलाई प्रचार गर्ने, समाजमा प्रचार गर्ने भन्ने उद्देश्य हो। अन्तिम उद्देश्य भनेको यो।
भनेपछि 205 रोपनी जग्गा ठुलो भएको विहार सायद नेपालमा छैन होला, यही सबभन्दा ठुलो विहार होला। यो पनि मुनि विहारका हाम्रो सामूहिक प्रव्रज्या तथा उपसम्पदा योजनाका विद्यार्थीबाट भइरहेको छ। अरू धेरै छन्, बताएँ नि तपाईँलाई, 15 जनाले नेपालमा विहार निर्माण र सेवा गरिरहेका छन्, धर्म प्रचार गरिरहेका छन्।
अब थाइल्यान्डमा पनि अब धेरै शिक्षित भएर त्यहाँ सहयोग अथवा सेवा गरिराखेका छन्। अब नेपालमा भर्खर तपाईँले भन्नुभयो 15 जना चाहिँ नि सेवामा लागिराखेका छन्, बुद्ध धर्म प्रचार प्रसारमा लागेका छन्। त्यसै गरी अब विभिन्न देशहरूमा तपाईँले जुन पठाउनु भएको छ, उनीहरू शिक्षित भइसकेपछि नेपालमा फर्किएर काम गर्न चाहनुहुन्छ भने उनीहरूको लागि तपाईँमा कस्तो भावी योजनाहरू बनाइराख्नु भएको छ होला?
यसमा दुईटा कुरो छ। मैले यो हेर्नुपर्छ कि जाने हाम्रा विद्यार्थी कतिसम्म सक्षम छ एउटा भयो, अर्को उनले के टार्गेट लिएको छ त्यो भयो। अनि नेपालमा अहिले शिक्षाको सर्टिफिकेट मात्र लिएर गएर काम गर्नु त गाह्रो छ। त्यसो हुँदा थाइल्यान्डमा प्रशस्त मात्रामा अनुभव बटुलिसकेपछि थाइल्यान्डको रिसोर्समा पनि आफ्नो हात पुग्ने भइसकेपछि मात्र जानु राम्रो हुन्छ भन्ने म सल्लाह सुझाव दिन्छु। किनभने नेपालमा रिसोर्स चाहिँ कम छ।
हजुर।
रिसोर्स कम छ। रिसोर्स कम हुनाले यहाँ थाइल्यान्डमा पढेर लेखेर ठुलो डिग्री हासिल गरेर गएकाहरूले पनि त्यसको प्रयोग गर्ने ठाउँ नेपालमा पाउँदैन।
हजुर।
त्यसैले मैले चेलाहरूलाई भनिरहेको छु, थाइल्यान्डमा बसेर सेवा गर्यो भने एकैचोटि 100-200 जना भिक्षुहरूलाई पढाउने गुरु बन्छौ। अब होइन नेपालमा गएर प्रचार गर्छु भनेर गयो भने 20 जना उपासक उपासिका पनि एक थलोमा भेला गर्न गाह्रो हुन्छ।
हजुर।
किन? एउटा ट्रेडिसन छैन, एउटा ठाउँ छैन, एउटा खर्च छैन, एउटा मान्छेमा त्यसमा आस्था कम छ नेपालमा। त्यसो हुँदा हतार नगर, थाइल्यान्डमा बसेर अलिकति अभ्यास गर, अझ मौका मिल्यो भने युरोप अमेरिका गएर पनि अनुभव गर।
हजुर।
अनि आफू पनि एक किसिमले प्रौढ अवस्थामा पुगेपछि अनि नेपालमा के गर्न सकिन्छ, जे जस्तो अवस्था छ त्यससँग सामना गरेर सेवा गर्न सक्ने भएपछि मात्र जानु भन्ने म सल्लाह दिन्छु।
त्यसकै सिलसिलामा भन्थे, जसरी अब नेपालमा अध्ययन अध्यापनको कमजोरी अथवा स्कुलहरू नभएको कारणले गर्दाखेरि नै हामीहरूलाई आजभोलि भिक्षु श्रामणेरहरूलाई चाहिँ नि विदेशमा पठाएर अध्ययन अध्यापनको लागि पठाउनु परिरहेको छ। त्यसको सन्दर्भमा अब जब तपाईँका यतिका शिष्यहरू भइसकेका छन्, उनीहरूको तर्फबाट अथवा उनीहरूलाई नै काम दिने गरी नेपालमा नै शिक्षालय, बौद्ध शिक्षालयको रूपमा उनीहरूको लागि तालिमको रूपमा बनाउने, जसरी विश्व शान्ति विहार छ त्यस्तो बनाउने कुनै भावी विचारहरू अथवा योजनाहरू छ कि तपाईँमा, ताकि उनीहरूलाई चाहिँ नि भविष्यमा विदेशमा गएर पढ्न पर्ने बाध्यता नहोस्?
लङ टर्ममा हामीले भिक्षु सामनेरहरूको लागि एउटा हाई स्कुल खोल्ने योजना छ, तर हतारमा काम गर्दिनँ। स्कुल नै भन्ने हो भनेदेखि त अहिले नेपालमा प्रशस्त स्कुल छ, त्यसको म्यानेजमेन्टको जिम्मा उनीहरूले लिइरहेकै हुन्छन्, हामीमा पर्दैन। अनि अहिले उपलब्ध भइरहेका स्कुलहरूमा पठाउनु नै बुद्धिमत्ता हो। यसमा चाहिँ सङ्ख्या, साधन आदि लिमिट हुँदैन। किन एउटा विद्या स्कुलमा पठायो भने अटेन भने, कम भयो भने अर्को स्कुल, अर्को स्कुल, अर्को स्कुल, एकसरी 1 किलोमिटरको भित्रमा 10-12वटा भन्दा पनि बढी हाई स्कुलहरूको सेवा हामीलाई प्राप्त गर्न सक्छौँ।
हजुर।
स्कुल बनाउने हतार छैन। अब मुनि विहारमा नयाँ भवन बनाएर सामनेर भिक्षु सामनेर बस्नेलाई ठाउँ बनाउने क्रममा हामी चाहिँ अलि यो काम चाहिँ बिस्तारै स्लोली मात्र गइरहेको छ भन्न चाहन्छु। किनभने अब जग्गा नै थोरै छ, सानो छ मुनि विहार, जग्गा बढाउन कोसिस भइरहेको छ। अब अर्काको जग्गा हामीले भने बेलामा तुरन्त दिने होइन क्यारे, उनीहरू दिन पनि सक्छ नदिन पनि सक्छ। हामी बडो धैर्य लिएर चाहिँ कुरिरहेका छौँ जग्गाको लागि।
अनाथपिण्डिक जस्तो श्रेष्ठीहरू चाहिँ नि।
खर्चको कुरो होइन त्यो, हामीले जग्गा अब अर्काको बलजफ्ती लिने कुरो हुँदैन।
हजुर।
अनि धैर्य, हाम्रो धैर्यको परीक्षा लिइरहेको हुन्छ कि,
हजुर,
धैर्यको परीक्षा लिइरहेको हुन्छ। त्यो जग्गा पायो भने भवन बनाउनलाई टाइम लाग्छ, अनि विद्यार्थी त आउँछ होला, भवन बनाउन सक्यो भने थप विद्यार्थी आउँछ, 200-300 पनि आउन सक्छ।
अब
यो चाहिँ काम गर्ने अगाडि बाटो देख्छु, काम गर्ने बाटो अगाडि देख्छु।
हजुर। अहिले अब तपाईँका शिष्यहरू विभिन्न देशहरूमा पढ्नको लागि गइराखेका छन्, कुनै त शिक्षित भएर नेपालमा फर्किसकेका छन्। त्यसमा 20-30% मात्र बाँकी भए पनि नेपालको थेरवादी बुद्ध शासनको लागि त धेरै ठुलो योगदान हुने भयो नि त, होइन र भन्ते?
20-30% धेरै हो, 1% मात्र बस्दिए पनि हुन्छ। जिन्दगीभर बस्नेहरू 1-2%, ए सायद थाइल्यान्डमा कति 5% छ कि जिन्दगीभर भिक्षु भएर बस्नेहरू।
हजुर।
5%ले पनि ठुलो काम भइरहेको छ।
हजुर।
यो जस्तो हो, यो डोरी बाट्ने जस्तो हो कि, डोरी बाट्ने, डोरीमा छोटो छोटो पराल या जुटहरूलाई बटार्दै बटार्दै हामीले लामो जति लामो पनि बनाउन सक्छौँ नि डोरी, हो कि होइन?
हजुर। हजुर। हजुर।
यस्तै यी छोटो छोटो अवधि मात्र बस्ने भिक्षु सामनेरहरू भइदियो भने पनि यिनलाई पनि बटार्दै बटार्दै हामी बुद्ध शासनलाई चाहिँ धेरै दिनसम्म पछिसम्म टिकाउन सक्छौँ।
हजुर।
जिन्दगीभर बस्ने भिक्षुहरू मात्र रोजेर खोजेर बस्यो भने काम बन्दैन।
हजुर, अँ, अँ।
एक हप्ता बसे पनि भयो, वर्ष दिन बसे पनि भयो, 5 वर्ष बसे पनि भयो, 10 वर्ष बसे पनि भयो, यिनीहरू सबैलाई चाहिँ भेला गरेर बटारेर डोरी बाटे जस्तो बटारेर काम गर्न सक्यो भने हाम्रो अभिष्ट पुरा हुन्छ, हाम्रो योजना पुरा हुन्छ।
हजुर।
उच्च धर्म प्रचार गर्ने, जनताको समाजको सेवा गर्ने काम सिद्ध हुन्छ।
हजुर।
यसले
अब यसकै
चिन्ता गर्नु पर्दैन।
सन्दर्भमा अब तपाईँको विचार अनुसार नेपालको थेरवाद बुद्ध धर्म सम्बन्धी छोटो म जानकारी पाउन चाहन्छु, किनकि तपाईँको मास्टर्सको थिसिस पनि बुद्धिज्म इन नेपाल भयो होइन, र साथसाथै अब 20औं वर्षदेखि नेपालको बुद्ध धर्मसँग, विशेष गरेर थेरवादी बुद्ध धर्मसँग संलग्न हुनुभएको छ, त्यसमा अब सदस्य पनि हुनुभएको छ होइन। त्यसको विषयमा, थेरवादी बुद्ध धर्मको विषयमा, नेपालको थेरवादी बुद्ध धर्मको विषयमा केही छोटो जानकारी दिनुहुन्छ कि?
नेपालको थेरवादी बुद्ध धर्म सम्बन्धमा छोटकरीमा बोल्नु पर्दाखेरि यो एउटा सुन्दर फुल हो के,
हजुर।
सुन्दर फुल। कस्तो फुल हो भन्दा जङ्गल छ, बोट बिरुवा धेरै छन्, तर फुल फुलेका छैनन्। त्यस्तो अवस्थामा एउटा दुईटा फुल फुल्यो भने त्यो टाढैदेखि देखिन्छ र जङ्गल घुम्ने जो कोही व्यक्ति मान्छेलाई पनि खुसी लाग्छ, लाग्छ लाग्दैन? यति जङ्गल घुम्यो केही भेटिएन, तर फुल बस यहाँ मात्र भेटियो, एउटा फुल यहाँ भेटियो भन्ने भेट लाग्यो भने उसलाई खुसी लाग्छ।
हजुर।
त्यस्तै नै नेपालमा बुद्ध धर्मावलम्बी धेरै छन्, जनताहरूले बुद्ध धर्म श्रद्धा राख्छन्, तर बुद्ध धर्मको शास्त्रीय शिक्षा पुगेको छैन।
हजुर।
यो थेरवाद प्रवेशबाट शास्त्रीय शिक्षामा पहुँच भयो जनताको।
हजुर।
कसरी पहुँच भयो त? एउटा त भेषले बुद्धका चेलाहरू हुन् भन्ने देखिने गरेर फुल टाइम केश मुण्डन गरेर, घर परिवार छोडेर, चीवर वस्त्र लगाएर, भिक्षाटन गरेर हिँडेका छन्। यसले पनि बुद्धलाई स्मरण गराउँछ।
हजुर।
त्यसपछि उनीहरूले फुल टाइम चाहिँ धर्मकर्मका कुरामा मात्र सीमित गरेका छन् आफूलाई, अरू विषयमा गएनन्।
हजुर।
यो भयो। अर्को, आजभोलि आधुनिक जमानामा पाउने प्रचार प्रसारका जति पनि साधन छ, मौका छ, त्यसलाई छोडेनन्। थेरवादी समूहले तिनको चाहिँ सदुपयोग गरेर पाली परम्परा अनुसारका बुद्धका शुद्ध शिक्षा दीक्षा जनमानसमा प्रचार प्रसार गर्ने गरिआएका छन्।
हजुर।
बुद्ध धर्मावलम्बी धेरै भए तापनि यसरी मूल पुस्तकबाट सिकेका जानेका नेपालमा थोरै छन्। त्यस्ता थोरैहरू मध्येमा थेरवाद पनि एउटा सुन्दर फुल हो, जङ्गलमा फुलेको फुल, यस्तो म भन्छु।
हजुर।
अनि यसबाट अरूले पनि प्रेरणा पाएका छन्। कसरी प्रेरणा पाएका छन्? यो विभिन्न गुम्बाहरूमा पाठ गरिने नित्य पूजा पाठका पुस्तकहरूमा पनि पालीका बुद्ध गुण, धर्मगुण, सङ्घ गुण, पञ्चशीलले ठाउँ पाएको छ।
हजुर।
उनीहरू पनि बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि आदि भनेर पाठ गर्न रुचाउँछन्। लामाहरूले पनि,
हजुर।
देशभरिका लामाहरूले पाठ गर्न जान्दछन्।
हजुर।
यो थेरवादको लागि ठुलो खुसीको कुरा हो। हामीले थोरै सानो ठाउँमा प्रचार गरिराखेको, अब यो पुरा नेपालका बुद्ध मार्गीहरूले यसलाई एडप्ट गरेका छन् खुसी साथ।
हजुर।
बुद्ध धर्मावलम्बी नभएका अरूले पनि यस्ता बुद्धका मूल ग्रन्थबाट आएको पाठहरू थोरै भए पनि जान्दछन्, सुन्दछन्, सुन्न पाएका छन्।
हजुर।
अझ हामी यसको प्रभाव चाहिँ नेवारहरूमा विशेष रूपले परेको छ। नेवार बुद्ध मार्गीहरूलाई विशेष प्रभाव परेको भनेको के हो भनेदेखि थेरवादी भिक्षुहरू नआउँदासम्ममा नेपालका नेवार बुद्ध मार्गीहरूमा आफू बुद्ध मार्गी हौँ भन्ने अवधारणा उनीहरूमा धेरै कमजोर थियो।
हजुर।
यो बौद्ध भिक्षुहरू, थेरवादी भिक्षुहरू देखा परेपछि ए हाम्रा गुरुहरू आए, ए उहाँहरू कहाँ जान लाग्नुभएको, उहाँहरू के बोल्नुहुन्छ भन्नुहुन्छ भनेर सोध्न आउनेहरू भए। अनि सोधेपछि, परिचय भएपछि, सुनेपछि बुद्ध धर्मका शास्त्रीय कुराहरू पनि उनीहरूले बुझ्न पाए, सुन्न पाए, चिन्तन मनन गर्न पाए। ए हाम्रो शिक्षा त यस्तो पो रहेछ, हामी त बुद्ध मार्गी पो रहेछौँ भन्ने उनीहरूमा जागरुकता। यसले गर्दा आफूलाई बुद्ध मार्गी हौँ भन्ने सङ्ख्या मात्र बढेको होइन कि पहिलेदेखि रहिआएका हाम्रा धेरै बुद्धमूर्ति, चैत्य, विहार, मन्दिरहरूको उद्धार सुधार गर्नमा पनि पब्लिकमा एउटा जाँगर आएको छ, मद्दत भएको छ विहार मन्दिरहरू बनाउनुमा।
हजुर। हजुर।
अझ नयाँ बनेकाहरू पनि धेरै थपिएका छन्।
हजुर।
यो नेपालमा थेरवादले गरिरहेको यो कामहरू, बुद्ध जयन्ती मनाउने चलन चाहिँ थेरवादले ल्याइदिएको, जुन कि राष्ट्रिय पर्वको रूपमा चलिसकेको छ।
हजुर। हजुर।
अब यसमा कसैले सोध्दैन यो हामीले मान्ने कि नमान्ने, किन मान्ने, सबैले मान्ने हो यो बुद्ध जयन्ती।
हजुर। हजुर।
यस्ता सफलताहरू थेरवादले पाएको छ। तर पनि अधिकांश जनमानसमा बुद्ध धर्मको शिक्षा पर्याप्त मात्रामा छैन। त्यसो हुँदा गर्नुपर्ने काम अझ धेरै बाँकी छ।
हजुर।
हामीले यसलाई बढाउँदै जानुपर्छ भन्ने लाग्छ।
हजुर। अनि अब तपाईँको अनुसार 20 वर्ष पहिले र अहिलेकोमा अब कतिको फरक देख्नु भएको छ त हाम्रो भिक्षु थेरवाद बुद्ध धर्म विषयमा भनौँ।
नेपालमा? धेरै फरक भयो। आजबाट 17-18 वर्ष अगाडि कठिन मासमा दिनको एउटा बिहारमा मात्र कठिन हुन्थ्यो।
हजुर।
एउटा बिहारमा मात्र कठिन। अनि पछि हामीलाई यो शङ्का रह्यो कि एक दिनमा दुईटा बिहारमा कठिन दान गर्न मिल्छ कि मिल्दैन नेपालमा।
हजुर।
अनि पहिले बिहान मात्र कठिन दान हुन्थ्यो, दिउँसो कठिन दान गर्न मिल्छ कि मिल्दैन, यस्ता कुराहरूमा पक्का भइसकेको थिएन। तर बिस्तारै बिहारहरू यति बढ्यो, यति दाताहरू बढे, यति भिक्षुहरू बढ्यो कि अहिले दिनको दुई दुई तिन तिनवटा बिहारहरूमा कठिन दान हुन्छ। यो 12-15 वर्षभित्र देखिएको परिवर्तन हो यो।
हजुर।
भनेपछि 2 गुणा 3 गुणाले नै बढेको छ यो 20 वर्षभित्र।
हजुर।
यहाँ यो स्पष्ट गर्न चाहन्छु कि यो सबै काम मुनि बिहारले गरेको चाहिँ होइन नि, फेरि अरू अरू बिहारहरूले पनि आफ्नो किसिमले चाहिँ मेहनत गरेर प्रचार प्रसार गरिरहेका छन्।
हजुर। हजुर।
त्यहाँ धर्मशृङ्गमा विपश्यना ध्यान केन्द्र छ।
हजुर।
अब त्यसको शाखाहरू देशभरिमा 8-10 वटै भइसक्यो। विपश्यना ध्यानको प्रचार त्यहाँबाट हुन्छ। अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्र शङ्खमूलमा छ, त्यो पनि ठुलो सेन्टर हो।
हजुर।
त्यसको शाखाहरू पनि 3-4 वटा भइसके।
हजुर।
त्यसले पनि जनतालाई चाहिँ ध्यान, परियत्ति शिक्षा आदि चाहिँ प्रचार प्रसार गरिरहेका छन्। आनन्दकुटी विहार छ, अरू शाखा विहारहरू पनि बढाएका छन्, बनाएका छन्।
हजुर।
विश्वशान्ति विहार छ, त्यहाँ त शाखा विहारहरू मात्र होइन, भिक्षु सामनेले पढाउने हाई स्कुल एउटा पनि चलाइरहेका छन्।
हजुर।
अब यस्तै अरू लुम्बिनीतिर पनि प्रशस्त विहारहरू छन्, बुटौलमा ठुल्ठुलो विहारहरू छन्। अब धरानको मैले बताइहालेँ। यसरी गन्दै जाने भने देशभरि नै यी नयाँ नयाँ विहारहरूको निर्माण, त्यहाँ भन्तेहरू बसेर बुद्ध धर्मको प्रचार प्रसार गरिरहेको गुण क्वालिटीको हिसाबले पनि राम्रो भएको छ, क्वान्टिटीको हिसाबले पनि ठुलो वृद्धि भएको छ, राम्रो भइरहेको छ।
अनि हाम्रो बौद्धहरू उपासक उपासिकाहरूको लागि केही सुझावहरू दिन चाहनुहुन्छ कि? के कस्तो के?
सम्पूर्ण नेपालीलाई बुद्ध भगवान जन्मेको देशमा जन्मन पाएकोमा खुसी लाग्छ।
हजुर।
यसमा कसैले पनि मलाई खुसी लाग्दैन भन्दैन। बुद्ध भगवान जन्मेको देशमा जन्म लिन पाएकोमा खुसी मान्छ। अब हामीले बुद्ध भगवानको शिक्षालाई सिक्नुपर्छ, आफ्ना सन्तानहरूलाई पनि सिकाउनुपर्छ। पछि पछि आउने हाम्रा पछिका जेनेरेसनलाई पनि बुद्ध धर्मको शिक्षा प्राप्त हुने गरी अहिले हामीले प्रचार प्रसारमा पनि ध्यान दिनुपर्छ। अनि मुख्य कुरा त हामी आफै आफैलाई पनि बुद्ध धर्मबाट सुख शान्ति समृद्धि प्राप्त हुने गरी त्यसलाई राम्रोसँग शिक्षा अध्ययन गर्नु पर्यो, अभ्यास गर्नु पर्यो, पालना गर्नु पर्यो। मैत्री, करुणा, मुदिता आदि ब्रह्म चतुर्ब्रह्म विहारको अभ्यास चाहिँ हामीले निरन्तर गरी बस्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले हामीलाई बुद्ध धर्मबाट पाउने फाइदा पाउन सक्छ।
हजुर। अहिले अब समयको अन्त्य अन्त्यतिर आएको कारणले गर्दाखेरि हामी जस्तो नयाँ भिक्षुहरूको लागि तपाईँको के सुझाव होला?
नयाँ भिक्षुले गर्नुपर्ने धेरै कामहरू हुन्छन्। एउटा त सिक्नु, अर्को विनय नियम अनुसार आफूलाई ढाल्नु, अरू दाताहरूलाई पनि आफ्नो उद्देश्यमा तयार गर्नु, सहमत गर्नु, धर्म प्रचार गर्नु आदि धेरै कुराहरू छन्।
हजुर।
सुरुको कुरा भनेको आफ्नो मनलाई बुद्ध शासनमा थिर बनाएर राख्नको लागि चाहिने शिक्षा दीक्षा अभ्यास साधनामा लाग्नु हो। यस्तो शासनमा बस्यो भने आकाशमा पूर्णिमाको दिनमा मेघबाट मुक्त चन्द्रमाले पृथ्वीलाई उज्यालो पारे जस्तै यो नव युवक प्रव्रजितहरूले बुद्ध शासनको उज्यालोबाट संसारलाई प्रकाश पार्न सक्दछन्। यो आदर्श मनमा लिएर अगाडि बढौँ भन्ने लाग्छ।
अन्तमा अर्को सानो, तपाईँको जुन योजना श्रामणेर नेपालका सुपुत्रहरूलाई श्रामणेर बनाएर थाइल्यान्डमा पठाउने अथवा अरू देशमा पठाउने जुन योजना छ, कतिसम्मको लागि गर्ने विचार छ?
कतिसम्मको लागि भन्ने त्यस्तो सिमाना छैन, जतिन्जेलसम्म सकिन्छ गर्ने हो। मैले नगरे तापनि मेरा चेलाहरूले बिचमा त्यो छोडिदेला भन्ने मलाई लाग्दैन। यो धेरै क्वालिटीको सन्तोषजनक लाग्ने काम भएको हुनाले थाइल्यान्डमा पढे लेखेका, अरू देशमा पढे लेखेका भिक्षु सामनेरहरूले निरन्तर बसेर यो योजना चलाइ नै रहनेछ भन्ने मलाई आशा छ। किनभने केही नभएको बेलामा हामीले थालिसक्यौँ, अब त हामीसँग धेरै साधन स्रोत अनुभव भइसकेको छ, त्यसलाई त्यसै काम नलिकन छोड्ला भन्ने जस्तो लाग्दैन, यो निरन्तर चलिरहन्छ।
हजुर, मलाई पनि आशा छ यो निरन्तर चलिरहोस् हैन, तपाईँको शिष्यहरूले पनि निरन्तरता नै दिन सकोस्। अन्तमा
सबैले गर्छन्, मैले मात्र गर्नुपर्छ भन्ने छैन, जो कोही आएर गरे पनि चलाए पनि हुन्छ यो काम।
हजुर, होइन, हजुर। अन्तमा तपाईँको शिष्यहरूको लागि तपाईँ केही सन्देश दिन चाहनुहुन्छ कि, र साथमा आशीर्वाद?
मेरा शिष्यहरूको लागि मात्र किन सीमित हुनु, मेरो आशीर्वाद त जस्तो बुद्ध भगवानले सिकाउनु भएको छ, पूर्वमा पनि सीमा रहित, उत्तरमा दक्षिणमा पनि सीमा रहित, पश्चिममा पनि सीमा रहित, उत्तरमा पनि सीमा रहित भएर अनन्त अवकाशसम्म पनि मैत्री भाव पुर्याएर बस्ने हो। सबैलाई मैत्री भाव पुर्याउन सकौँ, यही मेरो प्रार्थना हो।
न त पनि धेरै धेरै धन्यवाद। तपाईँले यो तपाईँको यो अमूल्य समय दिएर यो वार्तालापमा उपस्थित हुनुभयो र धेरै नै ज्ञानमूलक शिक्षा पनि दिनुभयो। साथसाथै तपाईँले जुन योजना बनाएर नेपालमा बुद्ध धर्म प्रचार प्रसारको लागि जुन श्रामणेरहरू बनाएर विभिन्न देशहरूमा पठाएर अब नयाँ युगको थालनी गर्नुभएको छ, त्यो पनि सफलता पाओस् भन्ने मेरो पनि के भन्नु आशा र अभिलाषा सहित आशीर्वाद सहित म धेरै धेरै नै धन्यवाद दिन चाहन्छु। भन्दै वन्दना है। अनि
धन्यवाद मेरो तर्फबाट पनि तपाईँले गरिराख्नुभएका धर्मदूत एक्टिभिटिजहरू सदैव सफल भएर होस्, सुस्वास्थ्य भएर होस्, निरोगी भएर होस् भन्ने मेरो कामना छ। धन्यवाद।
तपाईँलाई पनि सुस्वास्थ्य होस् र तपाईँको योजना पूर्ण रूपमा सफल होस् भन्ने आशा गर्छु। साधु, thank you भन्दै।